म प्रचण्डजी मात्रै गयौँ, काङ्ग्रेस एमाले डराए भनेर भन्छन् होइन। तिमीहरू त सडक छाप हो भनेर तिमीहरूलाई सेनाले लग्दै लगेन अनिखेर तिमीहरू कता जान्छ, तिमीहरू जान्द सडक छाप तिमीहरू अनिखेर। हामीले सुशीला कार्कीलाई बनायौँ भन्छन् क्या मलाई अनिखेर। कस्तो बेकुफ। पनि भारतको दबाबमा एक तिमीहरू केटाहरू मिलो है, अब तिमीहरू खैरात छैन। माओवादीभित्र प्रो इन्डियन कति छन् तिनीहरूलाई एक ल्याउ प्रचण्ड, तिमीहरू दुईजना मिल, नत्र तिमीहरू खैरात छैन अब, नत्र हामीले अर्को विकल्प खोज्नुपर्ने हुन्छ भनेपछि अथवा त होइन हामी मिलिहाल्छौँ नि भनेर प्रचण्ड र माधव कुमार नेपाल मिलेको
प्रचण्ड र माधव नेपालको बिचमा हुन लागेको यो एकता पनि भारतको इसारामा डाक्टर साहब, इन्डियाको इसारामा हुँदैछ।
हो त। त्यही त हो नि, हो त इन्डियाको इसारामा भएको त,
इसारा होइन, यिनीहरूलाई त आदेशमा भन्नु पर्ला त्यसो भए।
त्यही त उनीहरूको हो
उनीहरूले भनेर हुन्ला भए त के को इसारा भन्नु नि डाक्टर साहब? इन्डियाले भनेर भए त इन्डियाको आदेशमा गर्दैछन्, त्यही हो डाक्टर साहब।
हो हो, त्यही त इन्डियाको आदेशमा हो। भारतले त्यतिखेर सोचेको कुरा प्रचण्डले त पोलेर खाए, प्रचण्ड पोलेर खानै आएको हो भने त सकेको कुरा। छेपारोले रङ परिवर्तन गरे जस्तो भन्दा पनि छेपारोले पनि रङ पनि धेरै परिवर्तन गर्दैन नि, यो त छेपारोभन्दा बढी परिवर्तन भयो क्या, यो चाहिँ
डाक्टरले भन्नुहुन्छ नि यो प्रचण्डलाई छेपारोसँग तुलना गर्नु भनेको छेपारोको अपमान हो, होइन डाक्टर साहब?
अपमान हो, हो त नि, अपमान भयो नि त
छेपारोकै अपमान भइसक्यो। छेपारोले पनि यति धेरै बदल्दैन होला जति रङ प्रचण्डले बदल्छन्, होइन डाक्टर साहब?
बदल्दैन हो, बदल्छ। अनि त्यही त हो, त्यो भएपछि
राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस् धन्यवाद।
डाक्टर साहब, देशकाल परिस्थिति अगाडि बढ्दैछ, यहाँसम्म आउँदाखेरि कसरी अगाडि बढिरहेको देखिरहनु भएको छ? अब केही निर्वाचन हुनेतिर गइराखेको छ कि अहिले पनि आलटाल यस्तै यस्तै के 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 अन्यलतामै छ कि के छ डाक्टर साहब? हजुरको विश्लेषण के छ यसमा?
यो अब म कार्तिक मसान्तसम्म निर्वाचन हुन्छ नै भनेर अघि बढ्छु, किनभनेदेखि निर्वाचन आयोगले कार्तिक मसान्तभित्रमा पार्टी दर्ता गर्न भन्ने म्याद दिएको छ नि त। तर त्यो कार्तिक मसान्तभित्र एमाले पार्टी दर्ता गरेन भने चाहिँ त्यसको भोलिपल्टदेखिमा अब चुनाव हुँदैन भनिदिन्छ,
एमाले दर्ता गरेन भने डाक्टर साहब?
गरेन भने हो, एमाले पार्टी दर्ता गरेन भने। किनभनेदेखि अब चाहिँ निर्वाचन आयोगभन्दा पनि निर्वाचन आयोगभित्र उसले त सरकारले दिएको आदेशअनुसार के सूचना जारी गरिरहेछ, तर अब सरकार र एमाले भर्सेस भएर कार्तिकको मसान्त पछाडि आन्दोलन सुरु हुन्छ। पार्टी दर्ता भयो भने र नभयो भने कुरा आयो फेरि।
ए ओके, पार्टी दर्ता गरे भने चुनावतिर देश गयो, गएन भने आन्दोलनतिर गयो भनेर बुझ्ने डाक्टर साहब?
डर अनि एमाले डरायो, अब एमाले डरायो, अब पार्टी दर्ता गरे, अब चुनावमा जाने भए भन्ने हुन्छ। तर एमालेको अहिले केपी बाले भनिरहेको हो संसद पुनर्स्थापना गर्नुपर्छ माग छ नि त। अहिले भर्खर हिजो पनि निर्णय भएको छ संसद पुनर्स्थापना, त्यो त प्रजातान्त्रिक माग पनि हो नि, किन पहिले गिरिजाप्रसाद कोइरालाले पनि संसद पुनर्स्थापना गराएकै थिए।
हो
त्यो संसद पुनर्स्थापना गर्दाखेरि त्यतिखेर माओवादी चुनावमा लडेको होइन, कोटामा ल्याएर राखिदिएको, संसद पुनर्स्थापना गर्ने जेएनजी ग्रुपले ल्याएर राखिदिने भन्ने भइहाल्यो त्यहाँनिर, होइन? हुन्छ नि त, यतिजना छ यति यति थपिदिने भनेर एउटा के बनाइदिए भयो, त्यो पनि एउटा विकल्पहरू हुन्छ। बहस विषय जस्तो एमाले पनि छेडिरहेछ।
हो
तर सबभन्दा कुरो चाहिँ के हो भनेदेखि आन्दोलनले जसले हानो उसले जाने भन्ने हुन्छ क्या। आन्दोलन प्रजातान्त्रिक तरिकाले कहीँ चल्दैन। अमेरिकाको स्वतन्त्र सङ्ग्राम हेर्नुभयो भने त्यो प्रजातान्त्रिक तरिकाले थिएन कि, हामीले पढाउनुपर्छ नि त। त्यो राजालाई पनि गिडेको छन्, काटेका छन् क्या त्यो जिलेटिन लगाएर उहाँ फ्रान्सको राज्य क्रान्तिमा। राजा मात्रै रानीलाई पनि, लेडिजलाई त गर्नु हुँदैन भने रानीलाई पनि मारेका छन् होइन। अब यो कुरा तपाईँलाई भनिरहँदा के हुन्छ भने आन्दोलनको स्वरूप कस्तो हुन्छ भन्ने थाहा हुँदैन। प्रधानमन्त्री भइसकेका पटक पटक धेरै पटक प्रधानमन्त्री भएको नाम लेखाउन सफल भएका नेपालको व्यक्तिलाई घरबाट थुतेर लसार पसार पार्दै लिएर गए, मुखदर्शक भएर बसे, कसैले हेरेन, धन्न डक्टरले बचाए। डक्टरले चाहिँ भगवान् भन्नुपर्छ बचायो भन्ने होइन, नत्र कसले बचायो खै त्यहाँ देख्नुहुन्छ नि त। कसैले सिभिल ड्रेसको मान्छेले पक्रेर लगी पनि बचाउँदै पनि लगिरहेको छ, उता हानी पनि रहेका छन्। भनेपछि तिमी हान्दै गर म बचाउँदै गर्छु भन्ने एक्टिङ पनि भइरहेको थियो त्यहाँनिर। यो सबै हेर्दा के भने केपी ओलीले पनि भन्नुभयो नि आफूले कि 5 मिनट मेरो ढिलो भएको भए मलाई पनि मार्थे भनेर आफैले बोल्नुभएको छ क्या। भने त्यो समय स्थिति भइसकेको कुरामा त्यो त एक दिन आएको भेल न थियो। त्यो हजारिया बाँदर भन्ने हुन्छ कि पाहाडतिर, हामी त त्यसलाई हजारिया बाँदर भन्छौँ होइन। कि पाहाडतिर के, म एकपल्ट गएको थिएँ पाहाडमा एक आफन्तकोमा, अनि बाँदरको हुल देखेपछि सबै ए ढोका थुन्नु ढोका थुन्नु ढोका थुन्नु भनेर सबै घरभित्र पसेँ क्या। अनि म पनि ढोका थुनेर भित्र पसेँ। अनि त्यो अनि गइसकेपछि सबै फाताफुत अरू निक्लिन थाल्यो, म पनि निक्लिएँ। अनि के भयो के भन्दा यो त हजारी बाँदर, त्यहाँ 100 200 500 हजारवटा बाँदर हुँदो रहेछ, हुल हुँदो रहेछ। त्यो आएपछि मान्छेलाई भेटेर मान्छेलाई कुट्दो रहेछ, जे भेट्यो त्यो खाएर हिँड्दैन क्या त्यो। कहिले काहीँ आक्कल झुक्कल वर्षमा एक दुईपल्ट त आउँ कता आइपुग्दो रहेछ होइन। अनि त्यो आउने बित्तिकै सब लुक्ने पाहाडको मान्छेहरू। ठ्याक्कै यो पनि 24 गते त्यस्तै
अस्तिको आन्दोलन पनि त्यस्तै प्रकृति, 24 गतिको प्रकृति चाहिँ त्यही हजारिया बाँदरको जस्तो प्रवृत्ति भयो भन्ने डाक्टर साहबको विश्लेषण होइन डाक्टर साहब?
ठ्याक त्यो बाँदरभन्दा पनि उग्र भयो, त्यो बाँदरभन्दा उग्र भएर आयो यिनीहरू होइन। कसले कहाँ के गर्छ भन्ने थाहै थिएन। प्रचण्ड 5000 मारेको जिम्मा लिन्छु भन्ने मान्छे, प्रचण्ड नाउँ सुन्ने बित्तिकै मान्छे थर्र हुन्थे। उनी पनि आर्मीको शरणमा, आर्मीले मलाई जोगाएको भन्दै थियो त।
प्रचण्ड चकित भइरहेछन् त बाँचेकोमा, म कसरी बाँचेँ होला भनेर एकदम आश्चर्यचकित भाव प्रकट गरेन त अस्ति डाक्टर साहब प्रचण्डले, आर्मीले बचायो।
हेर्नुहोस् न अनिखेर हो, माधव कुमार नेपाल डराएर कहाँ गयो भने सबभन्दा उसलाई विश्वासिलो रहेछ इन्डियन एम्बेसी। माधव कुमार नेपालको कुरा मलाई भन्न मन लाग्यो हेर्न, उसले हिजो आज म नेता हुँ भने फेरि भन्न थालेको छैन कि। उसले के भन्छन् भनेदेखि म कस्तो कुरा, म प्रचण्डजी मात्रै गयौँ, काङ्ग्रेस एमाले डराए भनेर भन्छन् होइन। तिमीहरू त सडक छाप हौ भनेर तिमीहरूलाई सेनाले लग्दै लगेन अनिखेर तिमीहरू कस्तो जान्छ, तिमीहरू जानु त सडक छाप तिमीहरू अनिखेर हेर्नु है, तिमीहरू सडक छाप, तिमीहरूलाई सेनाले लगेर राखिदिएन। तर केपी ओलीको त मोबाइलै 27 वर्ष राखिदिएको थियो, अनि कसरी आउँछन् त? अनि आएन भनेर करायो भने कति बेकुफ, तिमीहरू सडक छाप हौ, मैले सुकुम्बासी नेता भनेको थिएँ नि त होइन।
म नेता हो नेता भन्छन् नि माधव कुमार नेपालले, अहिले पनि नेता बन्दैछन् रे अब।
अनि मैले त्यही भने, अनि त्यही त नेता आउँ म नेता आउँ भन्छन् भने अहिले नेता बनेको कुरा थाहा छ तपाईँलाई? त्यतिखेर चाहिँ मलाई भन्न मन लाग्यो क्या, उसले हामी दुईजना मात्रै थियौँ भने क्या उसले, अनि हामीले सुशीला कार्कीलाई बनायौँ भन्छ क्या मलाई। अनिखेर कस्तो बेकुफ, पहिले यसो बेकुफ नगर्नु न। तपाईँले एमालेको प्रधानमन्त्री अध्यक्ष थिए, उनलाई त मोबाइलै छुन दिएको थिएन, कहाँ लगेर राखेको थियो भने एमालेको नेताहरूलाई पनि थाहा थिएन। 27 गते मात्रै मोबाइल छुन पाएको भने उहाँले भनिसक्नुभयो, त्यो त सुन्यो होला नि त।
उहाँले भन्नुभयो त्यो कुरा भन्नुभयो हो ल।
आफू चाहिँ भागेर इन्डियन एम्बेसीमा जाने, इन्डियन एम्बेसी छेउछाउमै राष्ट्रपतिको कार्यालय छ, अनि त्यता लुसुको इन्डियन एम्बेसीको सुरक्षामा त्यहाँ जाने, अनि अहिले आएर चाहिँ म दुईजना मात्रै गएका थियौँ। धन्न प्रचण्डले चाहिँ अलिक दिन एक दिन चाहिँ त्यहीँ बसे, प्रचण्ड ऊसँगै बसेको त्यहाँ के अरे त्यो सिंहदरबारभित्र सेनाकोमा। तर सेनाले के गर्छ के डराएर हतपत तिनीहरू चाहिँ नि आफ्ना मान्छेहरूलाई लान्छ नि इन्डियनले त्यो ग्रुपले, हाम्रो मान्छे कहाँ छन् भन्दा त्यहाँ छन्, ए त हामी लान्छौँ भनेर के हो के हो भनेपछि लगे, अनि सुरक्षित राखे। अनि गएर वार्ता गरेर यसो यसलाई सुशीला कार्कीलाई बनाउन गएर भन भनेर तिनीहरूलाई एउटा प्यादा बनाएर पठाए। त्यो भन्छु म, ऊ चाहिँ हामी नेता भन्छ क्या, मजाक गर्छ। तिमीहरू नेता होइन, तिमीहरू अहिले त के देखेको छ भने तपाईँलाई बताइदिन्छु। अब हामीलाई कम्युनिस्टभित्र इन्डियन एक हुनु पऱ्यो, प्रो इन्डियन भन्नु खोजेको, प्रो इन्डियन एक हुनु पऱ्यो भनेपछि माधव नेपाल प्रचण्ड देखिहाल्छन् क्या। पहिले पनि इन्डियाले पार्टी फुटाउनु पऱ्यो भनेपछि माधव नेपाल र प्रचण्ड भएर एमाले फुट के माले फुट के अरे नेकपा भन्ने पार्टी फुटाएका होइन त। अनिखेर केपी ओलीलाई उ गरेको थियो नि त, अप्ठ्यारो पारेको थियो त्यो, धन्न सर्वोच्चले उ गरिदिएर यताउता मिल्यो। उनीहरूले फुटाएर उसलाई त बहुमतले उसलाई हटाइसकेको थियो नि त केपी ओलीलाई त्यतिखेर तिनीहरूले भारतको दबाबमा। अनि अहिले पनि भारतको दबाबमा एक तिमीहरू केटाहरू मिलो है, अब तिमीहरू खैरात छैन, अब चाइनिज प्रो चाइनिजको हाई भइसक्यो, अमेरिकनको हाई भइसक्यो कम्युनिस्टभित्र। त्यो हाम्रा जो छन्, तिमीले कति लगाएछौ त्यो एकीकृत समाजवादीभित्र प्रो इन्डियन ल्याऊ, अनि माओवादीभित्र प्रो इन्डियन कति छन् तिनीहरूलाई एक ल्याऊ प्रचण्ड, तिमीहरू दुईजना मिल, नत्र तिमीहरू खैरात छैन अब, नत्र हामीले अर्को विकल्प खोज्नुपर्ने हुन्छ भनेपछि अथवा त होइन हामी मिलिहाल्छौँ नि भनेर प्रचण्ड र माधव कुमार नेपाल मिलेको। अब त त्यो दुइटै पार्टीभित्र हेर्नुहोस् है, त्यो दुइटै एमाले के अरे एकीकृत समाजवादीभित्रको पनि प्रो इन्डियन बाहेकका त्यहाँ बस्दैनन्, फर्केर बरु एमालेमा जान्छन्,
या छुट्टै पार्टी बनाउलान् या के गर्लान् होइन डाक्टर साहब?
अझै जालान् होइन। अनि त्यसमा पनि प्रो इन्डियन नभएका माओवादीभित्रको पनि त्यस पार्टीमा बस्दैन, किनभने यो प्रो इन्डियनले सञ्चालन गरेको हालिमाली भएको पार्टीमा किन जाने भाइ भन्ने हुन्छ। बेकुफ छन् हाम्रो नारायण काजी श्रेष्ठ, किन मानिदिए मलाई थाहा छैन।
डाक्टर साहब हजुरले भन्दै हुनुहुन्छ अहिले प्रचण्ड र माधव नेपालको बिचमा हुन लागेको यो एकता पनि भारतको इसारामा डाक्टर साहब, इन्डियाको इसारामा हुँदैछ?
हो त, त्यही त हो नि, हो त इन्डियाको इसारा भएको यो त,
इसारा होइन, यिनीहरूलाई त आदेशमा भन्नु पर्ला त्यसो भए। उनीहरूले भनेर हुन्ला भए त के को इसारा भन्नु नि डाक्टर साहब?
त्यही त उनीहरूको हो
इन्डियाले भनेर भए त इन्डियाको आदेशमा गर्दैछन्, त्यही हो डाक्टर साहब।
हो हो, त्यही त इन्डियाको आदेशमा हो यो। त्यसैले त्यसभित्रको प्रो इन्डियन नभएका एकै समाजवादी मान्छे त्यसमा उसँग पछि लागेर जाँदैनन्, यो विचार गर्नुहोस्, ढुक्क छ यो है। तपाईँले त्यही भएर झलनाथ खनाल जाँदैनन्, किन उनी प्रो इन्डियन होइनन्। हेर्नुहोस् है, यतातिर के तपाईँले त्यो जनार्दन शर्मा प्रो इन्डियन होइनन्, त्यही भएर यिनी जाँदैनन्। जनार्दन शर्मा मात्रै होइन, त्यहाँ अब केन्द्रीय कमिटी बैठक बोलायो भने, हुन त सबै भङ्ग गरिसकेको छ माओवादीले है, बोलायो भने त्यसभित्रको 60% मानिसहरू प्रो इन्डियन छैनन्।
डाक्टर साहब जस्तो यिनीहरूले एकता भनेका छन्, अब एकता सुन्दाखेरि एकदम राम्रो शब्द सुनिन्छ, एकता, सहकार्य, सहअस्तित्व, मजबुती भन्ने कुरा, तर जसरी हतार हतार भल छोप्ने गरी जुन काम गरिराखेको छ, यसको दिगोपना देख्नुहुन्छ डाक्टर साहब कि कतै हिजो पनि एउटा तितो अनुभव त उनीहरूसँग छ नि त। हिजो हतार हतार एमाले र माओवादी एकता गर्दाखेरि त्यसको परिणति जुन भोग्नु पर्यो, आज यो हठात रूपमा जे गरिराखेका छन्, एकातिर केन्द्रीय समिति भङ्ग गरिदिने प्रचण्डको चाल हेर्नु न, अनि अहिले फेरि नेकपा यसमा एकता गर्नु पर्यो भनेर विघटित भएको केन्द्रीय कमिटीको बैठक बोलाउने, यो के हो डाक्टर साहब?
त्यो यस्तो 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 के सुन्नु के भने त्यो यसको चाहिँ फेरि माओवादी गठन भएदेखि जानुपर्छ है।
यो चटक, यो नाटक।
फेरि यसको कथा चाहिँ इतिहासै उठ्नु। माओवादीमा बाबुराम भट्टराई र प्रचण्डलाई एक बनाएर अगाडि बढायो, दुवै भारतबाट सञ्चालित थियो भन्ने कुरा त त्यो सुधीर शर्माले लेखेको किताबमा भेटिसके, देखि पढ्न पाइन्छ होइन त, प्रयोगशालामै छ। तर तत्काल भारतले के सोच्यो भने सधैँ माओवाद माओवाद हाई हाई हुँदैन, अर्को वैकल्पिक शक्ति नयाँ शक्ति हुनसक्छ, त्यसले तिमीले त्यो अर्को शक्तिको नेतृत्व गर्ने, तिमी बाहिर फुटेर निक्ल भन्ने बित्तिकै संविधान बनाउने बित्तिकै त्यो बाबुराम भट्टराई निक्लेर गएर नयाँ शक्ति नयाँ शक्ति भन्न थाल्यो। हुँदाहुँदै राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्नुभन्दा एक दिन अगाडि राति बाबुराम भट्टराई, ह्यारी भण्डारी अमेरिकाको सांसद जनप्रतिनिधि, रवि लामिछाने र गगन थापा चारजना बसेर बैठक गरेर त्यो पार्टी भोलिपल्ट सार्वजनिक भएको भने तपाईँलाई मैले पहिले पनि भनेको थिएँ। हेर्नुहोस्, बाबुराम भट्टराई त अब देखिसक्यो ट्र्याकमा, आज हिजो देखियो।
बाबुराम भट्टराईले भनिसके कुनै कुनै आइडिया लगाएर रविलाई निकालौँ, अब रविकै नेतृत्वमा चुनाव जानुपर्छ भनेर नयाँ प्रस्ताव ल्याइसके नि त बाबुराम भट्टराईले त डाक्टर साहब।
हो भनेपछि भारतले त्यही त भारतले त्यतिखेर सोचेको कुरा, किन अब माओवाद नाउँ काम लाग्दैन, त्यसैले तिमीहरू विकल्प गरिरख, अर्कोतिर जाऊ भनेर भन्यो होइन।
अब
अब उसलाई अर्कोतिर पठायो, अब त्यतातिरको पनि उसले आफ्नै मान्छेलाई दाहिने बनाउँदैछ भारतले, कति ट्र्याक लगायो नै। यता के भने अब माओवाद शब्द त हामीले किन राखेका थियौँ भनेदेखि त्यो माओवादको नेता भएको थियो हाम्रो के अरे चाइनालाई बेकुफ बनाएर नेपालको राष्ट्र संस्था हटाउनको लागि त्यो राखेको थियो तिमीहरूलाई। अब राष्ट्र संस्था हटायो, अब तिमीहरू काम छैन, अब माओवाद छोड, अब कम्तीमा अर्को एउटा समाजवाद नाउँ फन्डाले तिमी पनि अगाडि बढ। अलिकति गरिब गुरुबा जुन छन् नि बेकुफहरू, म कम्युनिस्टै भएर बसिरहन चाहने मान्छेहरू, त्यस्तालाई पनि त्यहाँ फकाउनु पऱ्यो। तिमी र प्रचण्डलाई भने तिमी र माधव कुमार नेपाल मिलेर अब यो माओवाद भन्ने शब्द अब छोडिदेऊ, हामीले त्यो झुकाउनलाई प्रयोग गर्न लाग्थ्यो, अब त्यो प्रयोग नगर्ने, अब अर्को प्रयोग गर्ने भन्दै चाहिँ हजुर हजुर भनेर प्रचण्ड चाहिँ अब त्यो माओवाद शब्द छोड्न खोजिरहेछन्। हेर्नुहोस् है, हो हुँदैन समाजवादी, हो हो
पार्टीको नाम परिवर्तन गरेर अब माओवादी हुँदैन, समाजवादी, नेकपा समाजवादी पार्टीको नाम त्यो आउने भयो। चुनाव चिन्ह भनेको माओवादी भन्ने पार्टीको जे भयो भने एउटा लिगेसी छ नि त जनयुद्धदेखि, त्यो सबै कुरा पोलेर खाए होइन डाक्टर साहब, सक्यो होइन अब।
हो त्यही त। तर अब जनार्दन शर्माले त छोड्दैनन्, त्यो राखिरहन्छन् भने प्रचण्डले त पोलेर खाए, प्रचण्ड पोलेर खानै आएको हो भने त सकेको कुरा होइन। तर अब यहाँ कुरा आयो के भनेदेखि जसरी बाबुराम भट्टराई नयाँ शक्तितिर गए, हेर्नुहोस् है त्यहाँनिर हुँदा हुँदै यो नयाँ शक्ति कल्पना गर्ने मै हुँ भने, तर त्यो सबै गर्ने नयाँ शक्तिले युवा शक्तिले गर्छ भन्ने कल्पना गर्ने प्रदीप गिरी हुन्। हेर्नुहोस् है, मलाई थाहा छ किन प्रदीप उसले भन्नुभन्दा अगाडिदेखि प्रदीप गिरीले यो कुरा हामीसँग गर्नुहुन्थ्यो, हामी त्यो प्रदीप गिरी आश्रममा जाँदाखेरि। अब यहाँनिर के देखिन्छ भनेदेखि यसरी जसरी फुटाएर यसरी ल्याए, त्यतातिर पनि जा भने बाबुराम भट्टराई पनि युज गरे, हुँदा हुँदा बाबुराम भट्टराईलाई पनि पुर्याइयो युवा के अरे राष्ट्रिय स्वतन्त्र पार्टीतिर, के राष्ट्रिय के अरे स्वतन्त्र पार्टीमा लग्यो।
राष्ट्रिय स्वतन्त्र पार्टी।
यता प्रचण्डलाई पनि माओवाद छोडेर अब समाजवादी भन्नेतिर लगे। भनेपछि जुन जुन माहौल तयार हुन्छ त्यतातिर लाने काम चाहिँ गोटी कसले उहाँछ? मोहन वैद्य कतै छैनन्, एउटा सानो बनाएर बसिरहेछन् हेर्नुहोस्। तर जो विदेशीबाट सञ्चालित भएको नेताहरू हुन्छ उनीहरूले के गर्छ भने नयाँ नयाँ शब्दहरू उनीहरूले जे खोजिदिन्छ त्यसै अनुसार जान्छन्। अब यो गएकै त्यही हो, हुन खोजेकै त्यही हो। अब बाँकी रहेको छ एउटा गगन थापा, त्यो पनि पार्टी फुटाएर राष्ट्रिय स्वतन्त्र पार्टीसँग कार्यगत एकता गर्ने भएर हिँड्ने बेर लाउँदैन हेर्नुहोस्।
म डाक्टर साहब म त्यसमा त आउनै पर्छ काङ्ग्रेसको डिटेलमा भनेको। यहाँ अब एकीकृत समाजवादी त फुटी नै हाल्यो, घनश्याम भूषाल, झलनाथ खनाल या रामकुमारी झाँक्रीहरूको एउटा टुक्री बाहिर निक्ल्यो। डाक्टर साहब यसो भन्दै हुनुहुन्छ कि माओवादी पनि सग्लो रहँदैन। अब डाक्टर साहब तपाईँले यो भने हो डाक्टर साहब, अब माओवादी पनि फुट्दैछ।
हो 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 कि त उसले खुट्टा घुँडा टेकेर प्रचण्डले होइन अब म अन्तिम चितामा जान्दैछु यही माओवाद भएर बस्छु बरु, मैले गल्ती गरेछु भने यो एकीकरण गर्ने कुरा छोड्नु पऱ्यो, म माओवादी पार्टी चाहिँ छोड्दिनँ भन्नु पऱ्यो। किनभने उनले पार्टीको नाम चेन्ज गर्ने कुरा पनि बहुमत पारित गराउन सक्छ कि सक्दैन, चुनौती छ क्या मलाई, म त्यो लाग्छ।
त्यसमा त केन्द्रीय कमिटी बैठक बस्ला, हेरौँ नि त के गर्दो रहेछ, त्यसमा त म जान्छु भनेको छ नि त।
भनेको जनार्दन शर्माहरूले त यो पार्टी एकतालाई त अपवित्र भनिदिइसक्यो उनीहरूले, अपवित्र पनि भन्दै, अप्राकृतिक पनि भन्दै, अस्वाभाविक पनि भन्दैन यिनीहरूले।
अनि सिद्धान्त छोडेर होइन, सिद्धान्त छोडेर
भ्रष्टाचारको आरोप लगाएर मुद्दा चलिरहेको मान्छेसँग अहिले गर्ने भनेर उनीहरूले त्यो कुरा पनि उठाइराखेका छन् अहिले।
त्यही त तपाईँले मलाई यसमा कसको याद आउँछ भनेदेखि नि, राजनीतिमा सिद्धान्त राख्नु पऱ्यो नि त। कि सिद्धान्त बिनाको राजनीति गर्नु खोज्यो भने ठिकै छ, लुटी ल्याउँ भुटी खाउँ, अङ्कगढी पुऱ्याउँ, राजस्व चुहाउँ अनि हेर मोज मस्ती गरौँ भनेर बस्ने हो भने प्रचण्डको त्यही रणनीति हो भने ठिकै छ। अब प्रचण्डले त्यही नै गर्नु खोज्यो। प्रचण्डको सिद्धान्त कहाँ रह्यो त? अब सबैभन्दा बढी नेपालमा सिद्धान्त फेर्ने मान्छे को भन्दाखेरि प्रचण्ड भयो। प्रचण्ड भन्ने मान्छे छेपारो रङ परिवर्तन गरे जस्तो भन्दा पनि छेपारोले पनि रङ पनि धेरै परिवर्तन गर्दैन नि, यो त छेपारोभन्दा बढी परिवर्तन भयो क्या, यो चाहिँ
डाक्टरले भन्नुहुन्छ नि यो प्रचण्डलाई छेपारोसँग तुलना गर्नु भनेको छेपारोको अपमान हो, होइन डाक्टर साहब?
अपमान हो त नि, अपमान भयो नि त अनिखेर बदल्दैन हो, बदल्छ।
छेपारोकै अपमान भइसक्यो। छेपारोले पनि यति धेरै बदल्दैन होला जति रङ प्रचण्डले बदल्छन्, होइन डाक्टर साहब?
अनि त्यही त हो। त्यो भएपछि के छ भने प्रचण्ड त्यही पनि मलाई त्यो भारतले आँट दिएको मात्रै हो क्या, भारतको कारिन्दा भएकोले उनले अलिकति मै हुँ भने फुर्ती देखाइरहेछन्, होइन भने प्रचण्ड पनि आउटडेटेड औषधि भइसके है। उता सुकुम्बासी मैले उहिले भनेको तपाईँलाई माधव कुमार नेपाललाई अहिले फेरि कहाँ दुईजना हामी गएको थियौँ भनेर कराएपछि झन् त्यो मान्छे आडम्बरी बोली देखेर हविगत छैन, सुरक्षा निकाय सब हटाइदिइसक्यो, सुकुम्बासी भएर पठाइदिएको त हो, सबै सुरक्षा छ त अहिले चाहिँ।
हेपेको के माधव नेपाललाई त हेर्नु त डाक्टर साहब, जिरो अहिले सुरक्षाकर्मी एक्लै लहर लहर हिँडिराखेका छन् परिस्थिति।
त्यही त भने अनि इन्डियन एम्बेसीमा गएर लुकेर बस्ने हो त। अनिखेर इन्डियन एम्बेसीमा बसेर लुकेर बसेको एउटा कुन पत्रिकाले हालेको थियो, त्यहाँ थर्काउन लगाएर त न्युज हटाउन लागेको छैन, हेर्नुहोस्। त्यस्तो कहीँ माधव नेपालले त्यस्तो फटा कस्तो कस्तो भने नि अब त्यो लाज सरम पचेको मान्छेको बारेमा टिप्पणी गर्नु बेकार छ क्या।
माधव नेपालले डाक्टर साहब, जस्तो दलहरूभित्र जे भइराखेको छ यो चाहिँ जेनजी आन्दोलनको पराकम्प हो डाक्टर साहब कि कसो के हो डाक्टर साहब? जस्तो अब काङ्ग्रेसै हेर्नु न डाक्टर साहब, अहिले काङ्ग्रेस नै त सग्लो रहन्छ भन्ने प्रश्न पनि उठ्यो नि त।
होइन त्यो त त्यो चाहिँ
काङ्ग्रेसमा पनि एकदम पेचिलो, आज पनि बैठक चाहिँ स्थगित भयो, बैठकै बस्न नसक्ने स्थितिमा पुगिसक्यो काङ्ग्रेस त अररिसक्यो नि त डाक्टर साहब अहिले।
होइन, यस त्यही मैले भनेको नि तपाईँलाई बताइदिउँ के भने काङ्ग्रेसले गफ दियो के गर्यो भने महाधिवेशन प्रतिनिधिहरूको 54% सिग्नेचर ल्यायो भनेर, त्यो सिग्नेचर भेरिफाई गर्न पठाउ न त, त्यो सिग्नेचर हो कि होइन तिमीले गराएर ल्यायो भने त्यो मानिदिनुपर्छ केन्द्रीय कमिटी भन्ने छैन नि त।
उनीहरू तयार छन् नि डाक्टर साहब, नागरिक भन्नु पऱ्यो नि त, त्यसको शनाखतको लागि पनि तयार छु भनिसके।
खोइ त तयार छैन। अनि सुन्नुहोस् न, हिजो
40% त नागरिकता लिएर आइदिन्छु भन्छन् डाक्टर साहब, उनीहरू त कन्फिडेन्ट छन्।
त्यसो भए त गफ त धेरै दिनु पर्दैन क्या। आज थियो राखेको थियो नि बैठक उनीहरूले, भेला त्यो सबैलाई बोलाएको मान्छे यहीँ काठमाडौँ बोलाएर आज भेला राखेको थियो नि त, किन सारेर मङ्गलबार लगायो? त्यसो भए मान्छे नै पुगेनन्, 40% पनि नपुग्ने भएपछि अनि हतपत सारेर मङ्गलबार पारेको छन्। त्यति नै कुरा त, नत्र आजै गरेर देखाउनु पर्छ नि त्यो। तपाईँहरू त जानुहुन्थ्यो नि मिडिया त्यहाँ त, लाइन होइन त्यहाँ लाइन लागेर यी हेरेर 24-54% पुग्यो यहीँ छ अनुहार भनेर पाइन्थ्यो नि त।
हामी त गइहाल्थ्यौँ डाक्टर साहब, तर उनीहरूले चाहिँ
खोइ किन त बस्यो स्थिति गरेको? अनि हुलदङ्गा गरेर जलेको घरमा बल्ल बल्ल अलिक गरेर अनि त्यहीँ गएर भौतिक कारबाही पनि गर्छौँ भनेर त्यहाँनिर फेसबुक स्ट्याटस हालेपछि अनि गुरिल्ला ल्याएको युद्ध गर्नलाई
तालचा लगाइसक्यो डाक्टर साहब, नेपाली काङ्ग्रेसको कार्यालयमा तालचा लागिसक्यो आज।
त्यही त अब
नेमीसँगले गएर एउटा कुन गुट हो अब गएर तालचा लगाइसक्यो, अहिले ताला लागेको अवस्थामा काङ्ग्रेसको कार्यालय छ। काङ्ग्रेसमा पनि खेल त पेचिलो, रसाकसी त योचोटि त राम्रै पर्ला जस्तो देखियो नि त डाक्टर साहब।
हो त्यसो भयो भने त्यसो यसो हो क्या, नेपाली काङ्ग्रेसको विधान अनुसार गर्नु भनेर शेरबहादुर देउवाले भनेर गएको हो होइन, गयो नि त कार्यभाग दिएर नेपाली काङ्ग्रेसको विधान अनुसार गर्नु भनेर। नेपाली काङ्ग्रेसको विधानमा के छ भने अप्ठ्यारो परेको बेलामा एक वर्षमा बढाउनु पर्ने म्याद विधानमै छ लेखेको। अनि अहिले जस्तो अप्ठ्यारो कहिले परेछ नेपालमा? कसैलाई परेछ भन्नु न, होइन भने त अहिले जस्तो जतिले गरेर घर अफिसै जलाइदिएको छ, अफिसमा रेकर्ड छैन हेर्नुहोस् है, अनि यो सब जलाइदिएको छ। अनि योभन्दा अप्ठ्यारो कहिले पर्छ? विपदभन्दा ठुलो भयो के अरे पार्टी कार्यालय जलाउँदा कोही त्यहाँ जलाउनु हुँदैन भनेर गगन थापा त्यहाँ गयो भन्नलाई गएको छैन नि। कहाँ गयो त्यो गगन थापा ग्याङ कता गयो त्यहाँको मान्छेहरू त होइन? भनेपछि के छ भनेदेखि जलुन्जेल डराएर चुप्लाएर बसे कता लुके होइन छ नि त। आफ्नै घरमा पनि प्रतिवाद गर्न सकेनन् कसैले। हेर्नुहोस् तपाईँले हेर्नुभयो भने यो पनि घटना छ नि त। सुरक्षा निकाय नभए त चल्दै चल्न सक्दो रहेछ देश भनेर देखिहाल्यो। अब यस्तो अवस्थामा विपद परेको बेलामा फेरि तपाईँलाई थाहा छ गगन थापाले नै जिम्मा लिएको रहेछ नि त्यो सक्रिय सदस्यहरूको छिनोफानो गर्ने, त्यो पनि अहिलेसम्म छिनोफानो सबभन्दा तल्लो निकाय त्यही सक्रिय सदस्य हो, क्रियाशील सदस्य।
क्रियाशील सदस्य भन्छन् उनीहरूले, क्रियाशील सदस्य। अब त्यो त फेरि शेरबहादुर देउवा गुटले त्यो नगर भन्दो रहेछ नि त डाक्टर साहब, भित्रभित्रै उनीहरू त जसरी भए पनि महाधिवेशन सार्ने।
अनि भित्र अनि अनि होइन उसले नगर भनेर पाउँछ, उसले मलाई गर्न दिएन भन्नु पऱ्यो नि त उसले, खोइ त।
डाक्टर साहब दुईवटा रसाकसी देखियो, संस्थापन समूह जो अहिले शेरबहादुर या पूर्णबहादुर खड्काहरूको उनीहरूको दाउ जसरी भए पनि महाधिवेशन सार्ने, निर्वाचन पछाडि नै लैजाने, गगन थापाहरू अहिले अगाडि नै गरेरै छाड्ने, कि त नियमित महाधिवेशन गर्नु पऱ्यो, होइन भने 54% हस्ताक्षर गरेका छन्, विशेष महाधिवेशन गरेरै छाड्ने, कुनै हालतमा ब्याक नहुने भनेर यो दुईवटा पक्षबीचको घर्षण चाहिँ अहिले आमुने सामुने भयो कि डाक्टर साहब?
त्यही त
यसले कतै पार्टी विभाजनसम्म लान्छ कि काङ्ग्रेसलाई भन्ने शङ्का नि डाक्टर साहब।
एउटा कुरा क्या, फागुन 21 गतेभन्दा अगाडि र पछाडि भन्ने, फागुन 21 चुनाव हुन्छ हुँदैन थाहै छैन, उनीहरू फागुन 21 भन्दा अगाडि पछाडि झगडा गर्दैछन्, बेकुफ होइन तिनीहरू। किनभनेदेखि आफ्नो विधानअनुसार पो झगडा गर्नुपर्छ त। तपाईँले विचार गर्नुहोस् त, विशेष महाधिवेशन कतिखेर बोलाइछ भनेदेखि सुरु सुरुमै आधामा त समय बाँकी राख्दै हो, यहाँ त के अरे अन्तिममा के अरे नियमित महाधिवेशन गर्ने डेट आइसक्यो अनि विशेष राखेर त काम छैन, त्यो त लजिकली पनि मिलेन क्या। विशेष महाधिवेशन बोलाउनु अहिले भनेको त्यो त के हुन्थ्यो भने सुरु सुरुमै 1-2 वर्ष हुँदैखेरि के अप्ठ्यारो पऱ्यो भने अनि अब धेरै टाइम बाँकी छ गरौँ भन्ने हुन्थ्यो एउटा होइन, अथवा आधा टाइम भइसकेपछि ल गरौँ त एक वर्ष अझै बाँकी छ, एक वर्ष त बाँकी नै छैन, अब बाँकी छ अब यो मङ्सिरसम्म मसान्त मात्रै, मङ्सिर मसान्तसम्म त गर्न सक्दैन, पुसमा जाने भइसके, पुसको मसान्त भनेको छ नि त। पुस बढाउनको लागि एक महिना बढाउनको लागि पनि त केन्द्रीय कमिटी बैठक बसेर म्याद त बढाउनु पऱ्यो नि त। अनि
उनीहरूको नियमित म्याद मङ्सिर 27 गते सकिन्छ होइन डाक्टर साहब?
हो
अब पुसमै गरे पनि 15 दिन भयो भने थप्नै पर्ला, अथवा मङ्सिर 27 गते नै उद्घाटन सकेर एउटा एउटा प्रक्रिया सुरुवात गर्ला नि के गर्ला नि एउटा कुरा भयो होइन डाक्टर साहब?
हो म्याद हो, त्यसो कहाँ त्यो त त्यही
भनेको विशेष महाधिवेशन भन्ने कुरामा पनि त्यत्रो दम छैन डाक्टर साहब जसले उठाइरहेको छ अहिले काङ्ग्रेसको।
हो। विशेष महाधिवेशन त दमै छैन। मैले त के देखेको छु भनेदेखि नि अहिले जो 54 किन घर गाउँघरमा गएँ आइहाल्यो ठुलो मान्छे गरिदिउँ साइन भन्ने नेपाली त हुन्छ प्रसाद छ नि बढी, आइहाल्यो घरैमा यसो ल्याएको र यसो दिएको पनि छ, पछि केही पनि चाहिन्छ, यसो दसैँ तिहार खर्च पनि दिन्छ भन्ने खालको हुन्छ नि त। अनि त्यसो भए साइन गराउनु गएँ, मैले मधेसमा कसरी साइन गराएँ भन्ने कुरा त्यो राजेश मिश्रले के राकेश मिश्रले लेखिसकेको छन् होइन, पुरा तामझामसहित गरेर सामदाम दण्डभेद सबै प्रयोग गरेर उनीहरूले त्यो साइन गराएका छन्। संस्थापन पक्षले पनि त्यो सुरु गरिदियो भने तिनीहरूले पनि 54% पुऱ्याउन सक्छन् फेरि।
एकचोटि केपी ओली र शेरबहादुर देउवाले दुवैजनाले पुर्याएको थियो नि 76-5 मा प्रधानमन्त्रीको दाबी भने जस्तो।
हो त्यही त। त्यसो भएपछि त्यस
भनेको यो 54% पनि आधिकारिक सही हस्ताक्षर छ भन्ने कुरामा डाक्टर साहबलाई पुरा शङ्का छ होइन डाक्टर साहब?
होइन म होइन मैले साइन गर्ने एक दुईजना मान्छेलाई मैले सोधिसकेको छु कि फोन गरेर, तिमीहरूले पनि साइन गरेको रहेछौ, अब आए घरमा साइन गराउन, अब देउवाको मान्छे पनि आयो भने हामी त्यता पनि गरिदिन्छौँ नि, के झगडा गर्नु यो बेकारमा। आखिर नियमित महाधिवेशन गर्ने टाइम आइसकेको रहेछ, पुसमा फागुनमा गयो चुनावी फागुन हुँदैन, फागुनमै बरु गरिदियो हुन्छ त भनेर 6 महिना मैले त के देखेको छु भनेदेखि सक्रिय सदस्यदेखि सङ्घ त्यो महाधिवेशन प्रतिनिधि महासमिति सदस्यहरू यो सबै गर्न लाग्ने समय भनेको 6 महिना राख्नुपर्छ के। त्यसैले म्याद 6 महिना मात्रै बढाउनु, म्याद त बढाउनु पऱ्यो, एक वर्ष नबढाउनु, 6 महिना बढाउनु। अहिले यो के अरे मङ्सिर 27 छ नि त, मङ्सिर 27 भने 6 महिनामा कहिले हुन्छ भन्दाखेरि पुस माघ फागुन चैत वैशाख, वैशाख 27 गते गरिदिनु सक्यो होइन। वैशाख 27 किनभने अब त्यो चुनावमा टिकट बाँड्न पाइँदैन कि भनेर डरले फागुनभन्दा अगाडि गर्ने भन्ने हो भने यसपालि त टिकट तिम्रो जतिसुकै ल्यायो भने तिमीहरूको त 20 जना 25 जना बढी जित्दैनन्, थाहा छ नि त, काङ्ग्रेसको 20-25 भन्दा बढी जित्छ नि त प्रत्यक्षमा, जित्दैन नि त यसपालि त। अनि टिकट नलिने भनेर सबै भागाभाग छन्। अनि त्यो सबभन्दा पहिले त के भन्छ नि 3 पटक सांसद भइसकेकोलाई टिकट नदिनुहोस्, त्यसमा गगन थापा पनि पर्छन्, 3 पटक सांसद भइसकेको।
त्यही भएर उनी समानुपातिकमा बस्छन्, सजिलो होला नि डाक्टर साहब।
त्यही त उता होइन, त्यही होइन टिकटै नदिने भने चाहिँ सम्झ पनि पाएन।
ए संसद बाहिर राख्ने, ए
दुई पटक प्रधानमन्त्री भइसकेको, 2 पटक मन्त्री भइसकेका र 3 पटक सांसद भइसकेकोलाई टिकट नदिने अभियान चाल्नुहोस् न। किन यो महाधिवेशन गर्नुपर्छ? यो त के छ भने तपाईँले यो महाधिवेशन गरेर कसलाई ल्याउने त? ल विश्वप्रकाश ल्याउँछ सभापतिमा, लु भन्नुहोस् त।
गगन थापा सभापति बन्दैछन् त डाक्टर साहब।
गगन थापा त यो आन्दोलनको स्टेक होल्डर उसले हो, आन्दोलनको निर्णायक गर्ने हुन्छ नि, डिजाइनरको सहयोगी मान्छे हो। उसको आफ्नो गाडी जुन गाडी सधैँ चढ्थ्यो त्यो गाडी लुकाएर अर्को थोत्रो गाडी त्यहाँ ल्याएर राखेर चलाएको छ। कतिवटा कोठा जलाएको छ गएर हेर्नु गर्नु त, भित्र जानुभएको छ गगन थापा घरमा, मिडियामा ल्याएर मात्रै हुन्छ, कतिवटा कोठा जलाएको छ हेर्नु त गएर। गगन थापालाई पहिलेदेखि थाहा थियो यस्तो हुन्छ भनेर। थाहा पाउनेहरू यो त गराउने मान्छेहरूमध्ये हो त। प्रचण्डलाई पहिलेदेखि थाहा थियो, त्यही भएर 2 ट्रक सामान कता लग्यो भन्दैछ नि त्यहाँनिर एउटा। मैले भनेको नि फेरि प्रहरीको ठुलो पदमा बसेको मान्छे भने सूचना
इन्टेलिजेन्सको कुरा गर्छन् फेरि उनी, इन्टेलिजेन्सले भनेको मलाई भन्छन् फेरि। ल हेर्नु न डाक्टर साहब अब यहाँ।
त्यही त। अनि अब तपाईँलाई मलाई भन्नु, म त्योभन्दा थाहा छ मलाई नेपाल प्रहरीको एकजना डिएसपीले आजभन्दा 15 वर्ष 20 वर्ष अगाडि कुरा गर्दैछु, 15 वर्ष अगाडि कुरा है, विराटमा म त्यतिखेर क्याम्पसमा पढाउँथेँ, उहाँसँग मेरो चिनजान थियो, ठ्याक्क गाडी लिएर आउनुभएछ होइन, अनि मलाई देख्नुभयो गाडीमा होइन डिएसपी, अनि उहाँ डिएसपी भएको मलाई थाहा थिएन।
हजुर हजुर हजुर
अनि मैले के भने उहाँलाई, अनि उहाँले मलाई रोक्नु, ए विजयजी यता आउनुहोस् आउनुहोस्, अनि कता चिया पसल जाउँ भने चिया खान बस्यो। अनि उहाँले के भन्नु, तपाईँ त निडर पत्रकार हो, मलाई थाहा छ, एउटा काम गर्नुहोस् न भन्नु हो क्या उहाँले मलाई।
हजुर हजुर हजुर
डिएसपी हुन्थ्यो उहाँ फेरि त्यतिखेर बालबाला। उहाँले तर अनौपचारिक कुरा गर्नुभएको, अफ the रेकर्डमा कुरा गर्नुभएको। के भन्नुभएको थियो भनेदेखि प्रचण्डको घरमा जो प्रचण्ड डेरामा बस्थे त्यतिखेर होइन, प्रचण्ड घरमा जो बस्छ नि हाम्रो प्रहरी साथीहरू, उनीहरूको रिपोर्ट अनुसार दुईवटा कोठामा तालचा कहिले पनि खोल्दैन अरे क्या त्यसले प्रचण्डले।
बस्थे हजुर।
दुईवटा कोठामा तालचा खोल्दैनन् हेर्नु सर, कि त कोठामा पैसा हुनुपर्छ कि त कोठामा हतियार हुनुपर्छ, त्योभन्दा बढी त अरू केही होइन होला। उसले त्यही भन्यो दुईवटा मात्रै 15 वर्ष त्यतिखेर होइन चाहिँ त्यतिखेर भने त्यतिखेरै रहस्यमा दुईवटा कोठा होइन, त्यतिखेर कोठा दुईवटा कोठा भने त्यतिखेर पुलिसले रिपोर्ट गरेको छैन।
त्यो 15 वर्ष अगाडि कुरा डाक्टर साहब यो ए पहिल्यैदेखि रहस्यमय रहेछ नि त प्रचण्डको कोठा त डाक्टर साहब।
यो राष्ट्रिय के अरे मलाई सुराकीले भनेको के भन्यो नि त अघि पुलिसले, मलाई पनि डिएसएफले नै भन्नुभएको थियो दुईवटा कोठा, तर पैसा चाहिँ भन्नुभयो भने कि पैसा हुनुपर्छ कि हतियार हुन्छ खोल्ने।
के हतियार त्यो त 15 वर्ष अगाडि त माओवादीलाई भन्ने बित्तिकै पहिला पैसाभन्दा हतियारै भन्ठानिन्थ्यो नि त, त्यो भएर पनि भन्नुभयो होला होइन, जनयुद्धबाट आएको।
त्यही त, त्यो दुइटै उहाँले भन्नुभयो। तर हतियार थियो कि पैसा थियो भन्दाखेरि मैले चाहिँ के सोचेँ भने हतियार के उसलाई चाहियो त्यहाँनिर उता लगेर राखिदिएको छ, त्यहाँबाट निकालेर लिएर हिँड्न पाएकै छन्। त्यसरी क्यान्टोनमेन्टमा राखेको थियो नि सबैजना त, शान्ति प्रक्रियामा थियो क्या उनीहरू।
डाक्टर साहब त्यसो भए हजुर यसो भन्दै हुन्छ, गगन थापा अहिले जे स्ट्यान्ड दिइराखेको छन् प्रशंसा भइरहेछ, आम रूपमा त प्रशंसै भइरहेछ नि, गगन थापाले हिम्मत गर्नुपर्छ अहिले, लड विद्रोह गर आँट नछोड भन्ने छ नि त। अनि काङ्ग्रेसलाई रूपान्तरण गर्ने, नवीन काङ्ग्रेस बनाउने, नयाँ काङ्ग्रेस नौजवान काङ्ग्रेस बनाएर चुनावमा जाने भन्ने कुरा छ उनको, महाधिवेशन अगाडि गर्ने, नयाँ नेतृत्व लिएर चुनावमा जाने।
सुन्नुहोस्,
गगन थापाको कुरा सुन्दाखेरि कम्ती लोकप्रिय छ त डाक्टर साहब, चिनीभन्दा गुलियो छ त
त्यही त्यो त चिनीवाला गुलियो त रवि पनि थियो त, थिएन र? रविको हालत अहिले के भयो त देख्नुभएको छ नि। त्यही भएर धेरै गुलियोहरू, बालेनको हालत के भयो त अहिले? बालेनमा त रवि के अरे कति कम थियो त। यी सबै हेर्दा पनि यो विदेशी डिजाइनमा हिँड्ने मान्छेहरूबाट सतर्क हुनुहोस् नेपाली जनतालाई मेरो अनुरोध छ। मैले भन्छु ल अहिले नै तपाईँले महाधिवेशन गर्ने हो भने तपाईँले के गर्नु, म त के देख्छु भने ऊभन्दा त बरु पूर्णबहादुर खड्का विवाद छैन कहीँ पनि, भयो त नि।
गगन थापा भन्दा
पूर्णबहादुर खड्काको विवाद कहीँ छ त? गगन थापाको त बाख्राको कुरा ल्याइदिन्छन् मान्छेले, हेर्नुहोस् होइन।
निवेदन दिइसकेछन् बिचरा, यो पनि बाख्रोले त उनलाई पनि सतायो नि त डाक्टर साहब।
मैले त थाहा छ यो निवेदनको तपाईँले यसमा उनको बाख्राको कुरामा त्यो सुन के अरे के भन्ने ठाउँ छ यो अहिले राष्ट्रपति विद्यादेवी भण्डारी घरभन्दा अलिक उतातिर त्यो नुवाकोट जिल्लामा पर्ने ठाउँमा उनको त्यहाँनिर बनाएको, त्यहाँको एउटा महिलाले भनिरहेको छ आजकल।
हो
हामी गएर हेर्न गयौँ गगन थापा हो के भनेर, एकजना सहसचिव स्तरको मान्छेले मलाई, म पनि त्यहाँनिर गएको थिएँ, बाख्रा ल्याएर राखियो अनि पछि चेक गर्ने मान्छे आएपछि फेरि त्यो बाख्रा उठाएर लग्यो भनेर मलाई सुनाउनु भयो सहसचिव स्तरको मान्छेले है।
त्यही त, अब डाक्टर साहबले त्यो कुरा गरिरहनु भएको छ, उनी पीडित भएर हिँडेका छन्।
अनि मैले भने तर यसमा के भने गगन थापाको नाउँ भनेको हो, नाम चाहिँ अरूको नाउँ हुन्छ नि। अब यसो पहिले पहिलेको जमिनदारहरूले जग्गा कुकुर बिलाको नाउँ पनि राख्थे नि त पहिले, अब मजदुरहरूको नाउँमा काम गर्ने भान्सेको नाउँमा राख्थे क्या जग्गा, किन 25 हदबन्दी लागेपछि जसरी जग्गा आफ्नो नाउँमा नराखेर अरू मान्छेहरूको गरिब गुरुबाको नाउँमा राख्थे नि जमिनदारहरूले, त्यस्तै उनले पनि एक किसिमको जमिनदार I'm the state भन्ने खालको व्यक्ति भएकोले उनले आफ्ना कारिन्दाहरू जो छन् नि उनका कोर ग्रुपभित्र तिनीहरू हो
हजुर ए अच्छा, भनेको फर्म चाहिँ खोलेकै हो, तर त्यहाँ गगन थापाको आफ्नो डाइरेक्ट नाम होइन, अरू कसैको नाममा फर्म खोलियो।
होइन, यो चाहिँ फेरि ग्यारेन्टी
अहिले कागजमा हेर, कागजमा हेर, अनुसन्धान गर, देखा भने चाहिँ त्यो बलमा हो। त्यसो भए खोज्दा त गगन थापाको नाम भेटिँदैन।
त्यो हो। उसले त्यहाँ त भेट्दैन, उनले उसलाई दिनु मेरो हो त्यो, आफ्नो नाउँबाट लिएर फेरि पछि प्रधानमन्त्री हुनुपर्छ, बचेर बस्नु पऱ्यो नि भनेर रविले साइन मैले नगरे जस्तो, डुप्लिकेट साइन गर्न पठाए जस्तो हो।
ए ए अच्छा अच्छा अच्छा, खेल चाहिँ त्यो हो त्यसो भए।
त्यो खेती उनले आफ्नो कोर ग्रुप ती मान्छेले पनि नजिक मान्छेले गगन थापाकै भनेको मेरो भनेको छैन तिनीहरूले कसैलाई पनि, किन गगन थापाकै हो भनेर गगन थापा त्यहाँ तिन चारपल्ट पुगेको छ। गगन थापाले त्यतिखेर त खसीको मासुको पसलहरू यहाँनिर त्यहाँबाट खसी ल्याउने, खसीको मासु तिन चार ठाउँ मासुको पसल पनि खोलेको थियो नि त, त्यो त त्यतिखेर त भिडियो नै आएको थियो। तपाईँले अब विचार गर्नुहोस् है, तपाईँ पत्रकार हो नि, तपाईँले के गर्नु भने त्यो खसीको मासुको पसल खोल्दाखेरि कुनै न कुनै कम्पनीको नाउँमा खोलेको थियो, त्यो कम्पनीको नाउँमा पैसा घरबाट त तिर्यो होला नि, त्यो घरपट्टिसँग एग्रिमेन्ट पेपर को कसले गएर हेर्न लाउनु न, अनि पैसा कसकोबाट आयो त्यहाँनिर, पैसा क्यास कसले तिर्यो, कुन खाताबाट आयो, त्यो खातामा पैसा कहाँबाट आयो हेऱ्यो भने ट्याक्कै पक्राउँछ
हो डाक्टर साहब, अनि त्यसरी कुनै एउटा उद्यम व्यवसाय गर्नु नै पनि त नराम्रो त होइन नि त, होइन र डाक्टर साहब?
हो। तर थाहा छ, सुन्नु न
बाख्रा फर्म खोले, मासु पसल खोले, एउटा चेन बनाए।
एकछिन तपाईँलाई बताइदिन्छु, सुन्नुहोस्।
अँ
गगन थापाले आफै भनेका छन्, के भनेको छ, म पनि लिन खोजेको थिएँ, तर त्यही छनौट कमिटीको मलाई त्यहाँ सदस्य बनाएपछि अनि मैले आफ्नो नलिएको, त्यसैले मैले लिनँ भने हो। त्यही छनौट कमिटी सदस्य भएपछि म चाहिँ लिन मिल्दैन, यसलाई है यता यसलाई है भनेर त्यसलाई दिएर त्यहाँ गरेको हो।
ए ए अच्छा,
अब यो चाहिँ उसले के भने कानुनले उनलाई पक्रिन सकेन, तर समाजले चाहिँ के उसको हो भनेर भनिरहेछ नि त।
कानुनले समाएन, समाजले छोडेन क्या गगन थापालाई।
हो हो।
यो प्रश्न त आइरहेको छ।
अब यहाँ सुन तस्करीको भाग होइन, जस्तो तपाईँले हेर्नु न यहाँनिर अस्ति नै गयो के भन्ने तपाईँले यो गृहमन्त्री 3-4वटाको नाउँ आयो नि त्यो भिजिट भिसावाला, गृहमन्त्रीले साइन गरेर त भिजिट भिसाको पैसा खाएको होइन नि कमिसन त, तर गृह मन्त्रालयमा कमिसन महिना कति आउँथ्यो भने त्यो त आयो नि त, आयो कि आएन?
गगन थापा भन्छ बाख्रा भनिदिन्छ मान्छेले। हो,
अनि दोषी हो कि नि गृहमन्त्री पनि चुप लाएर बस्नु पनि दोषी हो नि त, हुन त कमिसन गर्ने त्यही त गर्ने हो।
चुप लाएर बस्ने, चुप लाएर गन्ने नि डाक्टर साहब, आइसके पछाडि त चुप लाएर बस्ने होइन गन्ने।
त्यो गगन थापाले त अहिले मलाई त एकदम म त झसङ्ग भएस्, किन मैले के भन्दैछु रविको पार्टी खोल्नमा पनि उसको भूमिका थियो भने तपाईँलाई पहिले भनेको हो, रवि के अरे गगनको, उसलाई त त्यस
त्यो त पछि मुकुल ढकालले के भन्यो भने काठमाडौँमा साटेको रहेछ नि त, दुईवटा क्षेत्र हामीलाई सहयोग गर्ने गरी 6 र 7 नम्बर त गगन थापाको सहयोगमा जितेको भनेर मुकुल ढकालले आरोप लगाइरहेछन्।
गुड गुड। अब तपाईँले मैले अब यसलाई मैले कहाँ जोड्छु भने तपाईँलाई गगन थापाले अहिले तपाईँले भन्नु नि कृषि मन्त्रालयमा हाले, कृषि मन्त्री को छन्? मदन परियार। मदन परियार को हो? 10वटा यो प्रदेश बनाउनुपर्छ नेपालमा भनेर सिफारिस गर्ने कमिटीको संयोजक हुन् संविधान सभाको बेलामा। तपाईँ हेर्नुहोस् है त्यो कमिटी कतिवटा बनाउनुपर्छ भन्ने कमिटीको संयोजक उनलाई बनाएर 10वटाकै 11वटा सिफारिस गरेको थियो।
ए ल यो कुरा थाहा थिएन। हजुर हजुर।
एउटा चाहिँ भूगोल बिनाको पनि हुन्छ भनेको थियो, दलितको त्यो उसको भनेर होइन, त्यो गरेको थियो सिफारिस, झरेर अहिले 7वटा झरेको नि त, 11वटा कसको डिजाइनमा गरिएको थियो त्यो, अनि कसको डिजाइनमा उनी त्यहाँ संयोजक भएका थिए। अब हेर्नुहोस् है, त्यही भएर पश्चिमाको डिजाइनमा प्रश्न देखिन्छ सङ्घीयता ल्याउनु खोजेको भनेर, पश्चिमाको डिजाइनको गोटी बनेर उनी त्यसमा उसले भनेपछि सिफारिस गरिदिए। अहिले त्यही पश्चिमा हामी एक हुनुपर्छ भनेर गगन थापाले योभन्दा अगाडि धेरै कृषि मन्त्री भएर निवेदन हालेनन्, तर मलाई अब अमेरिकाले बचाइदिन्छ भनेर मदन परियारले अमेरिकाले भने मानिदिन्छन् भनेर आफूलाई यही बेला चोखाउनुपर्छ हतपत निवेदन हाले, हतपत यही कृषि मन्त्री भएको निवेदन हाले, अरू भएको बेला हालेनन्। फेरि हेर्नुहोस् यहाँ कस्तो रहस्य छ, कतिजना कृषि मन्त्री भइसक्यो नि अहिलेसम्म, उनको त्यो बाख्राको कुरा उठेदेखिको
अब गगन थापाको केही दोष रहन्छ भनेर प्रतिवेदन आउन सक्छ कृषि मन्त्रीबाट।
आउन सक्छ। त्यही भएर मैले मदन परियारलाई गएर भन्नुहोस् यो बरु त्यो सहसचिव म रिटायर भइसक्नुभयो अहिले, उहाँसँग म भेट गराइदिन्छु, उहाँले त आफ्नै घरबाट देखेको भन्नुभयो, यस्तो यसरी ल्याएको थियो भनेर होइन मलाई भन्नुभएको छ। अब त्यो अरू पनि धेरै छ, तर अब म के तर
जस फोटो खिच्नलाई मात्र त्यहाँ बाख्रा एकछिन देखाए अनि फोटोसोटो खिचेपछि बाख्रा चाहिँ फेरि हालेर लिएर गए अरे भन्थे होइन।
हो त्यही त होइन, 2 घन्टा चाहिँ राख्यो अरे।
बिचरा त्यो बाख्रालाई शास्ति हेर्नु त डाक्टर साहब।
सुरुमा ट्रक जुन ट्रकमा लगेर बाख्रा राखियो त्यो ट्रक चाहिँ गयो, त्यो ट्रक गएको 1 घन्टा पछाडि 2-3वटा सरकारी गाडीहरू आयो, फोटोसोटो खिचे, सेल्फी सेल्फी खिचे, अनि तिनीहरू आधा घन्टा पछाडि तिनीहरू गए होइन। तिनीहरू गइसकेपछि 2 घन्टा पछाडि फेरि त्यो ट्रक आयो अनि त्यो बाख्रा फेरि लिएर गयो।
हेर्नु त त्यो बाख्रालाई मात्रै दुःख भएछ डाक्टर साहब, घरि यता लया छ घरि उता लया छ, ट्रकमा हालेको छ,
बाख्राकोलाई दुःख भयो होइन, बाख्रा त्यहाँनिर यसो भयो नि त, बाख्राले त्यहाँ लिडी त झाऱ्यो नि त, अलिअलि हग्यो होला त्यहाँनिर चौरीमा त अलिक मलजल त भयो नि, त्यहाँको रुखलाई त राम्रो भयो नि त, चौरको उसलाई त त्यसरी पोजिटिभ त्यति
जम्मामा भएको त्यति नै रहेछ। डाक्टर साहब यो संस्था यिनीहरू गगन थापा विश्वप्रकाशहरूलाई भित्री मनमा लागेको चाहिँ कतै फेरि शेरबहादुर देउवा नै फर्केर आउने खेल खेल्छन् कि, अथवा जति समय यिनीहरूले राखे त्यति चाहिँ उनीहरू बलियो हुने हामी कमजोर हुने देखेर यही हो मौका, अहिले त एन्टी देउवा सेन्टिमेन्ट छ, यही बेलामा भए चाहिँ धक्का दिन सकिन्छ भनेर राजनीतिक हिसाब किताब गरे हो कि डाक्टर साहब? त्यो त स्वाभाविक हो नि होइन र?
यस्तो यस्तो हो क्या तपाईँले हेर्नुभयो
शेरबहादुर देउवा त रहस्य फेरि आउन सक्छन् नि डाक्टर साहब।
होइन, त्यो शेरबहादुर देउवा अलि राष्ट्रवादी भएर गयो, कुटाइ खाए। किनभने तपाईँले हेर्नुभयो भने गगन थापा अथवा अरू केही प्रचण्डहरू किन बाँचे भन्दाखेरि त्यो आन्दोलनमा जसले आन्दोलन गरेर उसको सहयोग भएर बसे, उनीहरू बाँचे, तर उनी चाहिँ सहयोगी थिएन, उसलाई थाहा पाएन, उनी बिचरालाई कुटाइ खाए।
हजुर हजुर।
अब मैले के देखेको छु भनेदेखि चाइनिजसँगको हेलमेलमा अथवा बिआरआई पास गराइदिने कुरामा केपी ओली पनि लाग्नुभयो, अर्को त्यो परराष्ट्र मन्त्री के नाम थियो अरे आर्जु राणा, यिनीहरू पनि लागिसकेपछि यसप्रति अमेरिकालाई अथवा भारतलाई चित्त दुख्यो।
आर्जु राणा।
त्यो बिआरआई गरेर आउने बित्तिकै त भारतमा जाँदाखेरि आर्जु राणालाई त बेइज्जतै गरिदिए, पिउन समेतले भेटेन छ, त्यो थाहा पाइहाल्नु हो तपाईँले होइन, कार्यालय सहायकले पनि नभेटेको बुझिनुभयो, त्यो हरिबिजोग भएर फर्केको होइन।
हो
त्यतिखेर त्यो लक्की विष्टले भनेको सुनिहाल्नुभयो, परराष्ट्र मन्त्रीलाई यस्तो खरदारले पनि भेटेन भनेर मैले त त्यो पनि अझै तल भनिदिएको तल होइन, भेटेन भनेर लक्की विष्टले भनिसक्यो।
त्यही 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 त
अब त्यसैको म सबक सिक्नु पऱ्यो, त्यहाँ जवाफ त आयो। यसले गर्दा के देख्यो भनेदेखि चिनतर्फ बढी झुकेकोले केपी ओलीलाई पनि प्रधानमन्त्री पदबाट लखेटेको हो, यो त सबैलाई थाहा छ होइन। त्यो लखेटेको जुन अवस्थाले गर्दा के देखिन्छ भने तपाईँले यस्तो अवस्थामा अब उनीहरूले ल्याउने कसलाई हो त भन्ने प्रष्ट क्लियर छ क्या। अमेरिकाले ल्याउने भनेकै काङ्ग्रेसभित्र गगन थापालाई हो,
त्यो चाहिँ अमेरिका ल्याउने हो डाक्टर साहब।
हो अमेरिकाले ल्याउने हो त्यो त। अमेरिकाले आर्जुहरूलाई माइनस गर्दै गएपछि उनीहरूको हविगत यो भयो। अब चम्केका छन् हाम्रो गगन थापा। अब नेपाली राष्ट्रवादी मान्छेहरू जो काङ्ग्रेसभित्र छन् तिनीहरूले बुझ्नु पर्यो
डाक्टर साहब, अघि सन्दर्भमा हजुरले भन्नुभयो कति मान्छेहरू चाहिँ सुरुमा एकदमै को को न हो के के न हो भन्ने जसरी उदाउँछन् र बिस्तारै चाहिँ फेरि उनीहरूको पनि पर्दा खुल्दै जाने अथवा त्यो चिजहरू देखियो। डाक्टर साहबले पनि अब बालेनको सन्दर्भ थोरै ल्याउनु भयो। बालेन शाहको जसरी उदय भयो, अहिले बालेन शाह जे गरिरहेछन्, अब हिजोकै स्ट्याटस तपाईँ हेर्नुहुन्छ भने त त्यो त अब कसरी के के भन्ने डाक्टर साहब, त्यसलाई डाक्टर साहबले के कसरी हेर्नु भएको छ डाक्टर साहब?
होइन। यसो
सबैलाई एकैचोटि मुख छाडे बालेन शाहले मध्यरातको 12 बजे, के हो डाक्टर साहब यो? के को मात हो कि उन्माद हो कि के हो डाक्टर साहब यो?
त्यो होइन, यसो मैले तपाईँ एक हप्ता, तपाईँ त आउनुभएको थिएन होइन, तर एक हप्ता अगाडिदेखि 10 दिन अगाडिदेखि मैले बालेनको बारेमा बालेनले जुन सिंहदरबार जलाइदिन्छु भनेको थियो नि, त्यो सिंहदरबार जलाउने प्लान 2 वर्ष अगाडिदेखि थियो।
हो हो
त्यो कुरा गोप्य थियो, केही मान्छेको बिचमा थाहा थियो, उसले थाहा पायो, उसले रिस उठेको बेलामा खाएको बेलामा भनिदियो है, लेखिदियो, ए हाम्रो कुरा आउट गर्ने भनेर उसँग शङ्का गरिरहेको थियो। अब चाहिँ नगर है भनेको थियो उसलाई होइन, यस्तो कुरा आउट गरेर हुँदैन बाबु भनेर, नत्र फेरि मान्छे सचेत हुन्छ भनेर। धन्न के विवाह सचेत हुनु भएन, त्यो थाहा पाएर ए के हुन खोजेको त भेट्थ्यो।
भेट्थ्यो।
अनि उहाँले त खोज्नुमा ए यो बौलाले गर भन्ने थियो, उहाँले बौलाको रूपमा हेरिदिनु भयो। तर के गर्यो भनेदेखि उसले सबै गरिसकेपछि धेरै के मैले के भने यसलाई के शब्द भनेको छु भनेदेखि धेरै पानी उम्ल्यो भने जिम्लिन्छ क्या। यो कसैको डिजाइनमा भन्दा पनि तपाईँले अमेरिकन युथ के ग्रुप छ नि भन्छन् नि काठमाडौँमा, त्यसको जति सदस्य त्यति भोट उसले मेरो भोट आउँछ भन्छ, त्यति भोट आयो भनेर भन्छन् नि मान्छेले।
त्यो पनि कुरा गर्छन्।
त्यो पनि कुरा गर्छ मान्छेले।
हो हो।
त्यसो गरेपछि त्यो जुन ग्रुपले उसलाई त्यहाँनिरसम्म पुर्याइदियो, मेयर बनाइदियो होइन, त्यो ग्रुपले गरेका गोप्य कुराहरू पनि बेला बेलामा स्ट्याटसमा लेखेर उसले आउट गर्न थाल्यो। अनि त्यो आउट गर्न थालेपछि उसलाई के भयो भनेदेखि उसले अब कहिलेकाहीँ भारतको विरुद्ध पनि लेख्न थाल्यो। हेर गरेछ नि उसले, तपाईँले ग्रेटर नेपालको नक्सा राखिदिने, त्यो फिल्मलाई रोकिदिने कामहरू जुन गर्यो नि, अनि त्यसो गरेपछि भारतले पनि रिसायो नि त। अब त ए अमेरिकालाई भने यो त अलिक बाटो धेरै भयो, यसलाई ठिक पार्नु पर्यो, हामी ठिक पारिदिन्छौँ, यसलाई कि साइजमा ल्याऊ, अब तिमी धेरै नचम्क, गृहमन्त्री बनाएपछि यसलाई हटाउनु खोज्छ तिमीलाई नि हटाइदेऊला अरे भनेपछि अनि गृहमन्त्री हटाइदिनु पऱ्यो। उसले बारम्बार अमेरिकनलाई जसले उसलाई बनायो त्यो लिडरलाई उसले फोन गर्न थाल्यो, उसले दिक्क लाग्यो यसले भनेर फोनै उठाउनु छोडिदियो। त्यो फोन उठा यता पनि गर्छ, उठाउन सक्दैन। जुन ग्रुपले उसलाई त्यहाँ स्थापित गरिदियो त्यो ग्रुप नै यता पनि छैन यता पनि छैन, अब म त कहाँ फस्ने भएँ भने भएपछि अनि त्यो रिसको आवेगमा यो लेखेको। अब यो के हुन्छ, कुन दिन हार्ट एट्याक हुनसक्छ। मैले भन्छु कि मेरो तर्क के लाग्छ भने यस्तो मान्छेहरूलाई पहिले उपचार गर्न लगिहाल्नुपर्छ, नत्र म हार्ट एट्याक भइदियो भने फेरि
जस्तो अहिले बालेन शाहको जे गतिविधि देखिन्छ यो त एउटा सन्तुलित मानसिक अवस्था त देखिएन नि त डाक्टर साहब।
त्यही त होइन। त्यो छन् होइन, यसो हो त्यो त बिच
विक्षिप्त, विचलित, त्यो त अधैर्य, यो एउटा सामान्य एउटा ओहदा डाक्टर साहब कल्पना गर्न सकिन्छ।
एउटा महानगरपालिकाको मेयर नानीमैया दाहाल बरु सज्जन थिइन् होइन, नानीमैया दाहाललाई व्यङ्ग्यात्मक रूपमा ल्याएर जिताएको थियो नि त। अनि पछि त फेरि पत्ता ऊ भएर गएन, अहिले त मृत्यु भयो, तर उहाँ त बरु सज्जन हुनुहुन्थ्यो होइन। तर यो चाहिँ के भने उनलाई पनि त्यसरी व्यङ्ग्यात्मक रूपमा ल्याएर जिताए जस्तो गर्दा एउटा हुल भयो, सबैले जिताए। तर त्यो जिताउने मैले भनिहालेँ ब्याकग्राउन्डमा यो एउटा देशै थियो, त्यसले गर्दा उसलाई त्यो युथहरूको सहयोग भयो, जिते। तर त्यो त्यसलाई ग्र्याब गरेर त्यसलाई राम्रो लगेर हिँडाउनु पर्नेमा उसले के गर्यो भनेदेखि ए मैले गरेँ भने जे पनि हुन्छ भन्ने कुरा गरेर अगाडि बढ्न खोजेर जे पाए जे पेटी लेख्न थाले।
डाक्टर साहब उनलाई चाहिँ के लाग्छ बालेन शाहलाई भित्र मनमा चाहिँ के लाग्छ होला यसो यिनको गतिविधि हेर्दाखेरि?
होइन त्यो त मैले सुन्नुहोस् है, मैले चाहिँ उहाँसँगै उठबस गर्ने एउटा मान्छेलाई मैले सोधेको थिएँ, गाँजा धेरै खाँदो रहेछ क्या हो भन्दा होइन गाँजा त खान छोडिसक्यो, खाँदै खाँदैन, हार्ड ड्रिङ्क्स चाहिँ गर्छन्, ड्रिङ्क्स चाहिँ फेरि ओभरै गर्छन्, गाँजा खाएको कुरा चाहिँ नगर्नु, नपत्याउनुहोस् है, मिडियाले लेखेको कुरा नपत्याउनुहोस्।
अब बाहिर बोलेको सुन्दाखेरि रिसै मात्र सुनिन्छ, बाहिर बोलेको सुन्दा
किन सोधेको थिएन उसलाई, म त नजिक बसेको थाहा छ मलाई, उसले गाँजा चाहिँ खान छोडिसकेको छ, खाँदैन, त्यो गाँजा खाएर लेखेको होइन त्यो, ओ रक्सी खाएर लेखेको
गाँजा खाएर लेखेको होइन हिजो, त्यो हिजो त रक्सी खाएर लेखाएर रहेछ फेरि होइन। ललितपुरको एउटा होटलमा रक्सी खाएर रहेछ मन्जु कार्कीले त सबै कुरा उहाँले देख्नु भएको रहेछ नि त।
हो
दिउँसो त्यो मन्जु कार्कीले स्टाटसै लेख्नुभयो नि।
भन्नुभयो त। त्यही भनेपछि कस्तो आयो भने त मान्छे गाँजा गाँजा भन्छन् क्या। मैले त्यो भनेर मैले जुन मान्छे जो उसँग नजिक छन् कुनै उसले मलाई ढाँट्दैनन् क्या, त्यो उसले त मैले कहिले काहीँ सोध्छु नि त के हो त यो भनेर। जस्तो त्यतिखेर मैले के गरेँ, तपाईँसँग कुरा गरेँ, सिंहदरबार जलाइदियो साहित्यिक आन्दोलन हो भनेको थिएँ नि मैले त्यतिखेर, गड रिभोल्युसन मैले भनेको थिएँ, मलाई पनि थाहा थियो नि त केही कुरा त, तर मैले के भने गड रिभोल्युसन हुन्छ भनिदिन्थेँ होइन।
हो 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 हो।
अनि गड कसले गरेर थाहा हुँदैन भनेर भइहाल्यो, अघि हेर्नुभयो। अब त्यस्तै के हुन्छ भने कतिपय कुराहरू भनिदिनु हुँदैन मिडियामा, उसले त आफै सोसियल मिडियामा लेख्न थाल्यो भनेपछि के भने उसलाई ऊ चाहिँ कुरा लुकाउन सक्ने मान्छे भएन क्या, किन साम दाम दण्ड सबै प्रयोग गर्नुपर्छ कुटनीतिकमा त। कुटनीतिको लागि उपयुक्त पात्र, कुटनीति गरेर छक्का पन्जा गर्नुपर्ने जुन देश छ अमेरिका, भारत, चीन अथवा युरोपियन युनियन अथवा रुसको लागि उनलाई धेरै दिनसम्म सँगै लिएर हिँड्नु चाहिँ त्यो देशको लागि घाटा हुने रहेछ के
ल हेर्नु त, कति सबै माथि एकैचोटि फायर खोल्यो नि त। America, China, India, Congress, UML, माओवादी, राप्रपा, रासोपा हुँदा हुँदा यहाँ रासोपा सासोपा मिल्ने रे के के कुरा गर्दै थियो, रासोपालाई पनि एउटै घानमा हालेर तिमीहरूले के गर्दैन, तिमीहरू सबै खराब हो भनेर उनले लेखिदिए।
हो।
आन्तरिक विषय मात्र होइन नि त डाक्टर साहब, यो त अन्तर्राष्ट्रिय विषय, हाम्रा छिमेकी राष्ट्रहरूमाथि पनि त्यो शब्द प्रयोग गरेर लेख्न मिल्छ डाक्टर साहब।
अब यसलाई तपाईँलाई यसो हामीले
ऊ त काठमाडौँको मेयर हो नि, सरकार प्रमुख हो नि डाक्टर साहब।
त्यही त लेख्ने तर अब त्यही त यसलाई हामीले ट्विस्ट गरेर अलिकति फरक पनि बनाइदिन्छ। यसलाई के भन्छ भने ए उनले त्यो बिओडी भन्ने लेखेको थियो नि, के अरे टिओबी,
टिओबी जस्तै हो।
टिओबीलाई मात्रै पत्याएको छन्, त्यहाँ टिओबी लेखेको छैनन्। टिओबी बाहेक अरूले यहाँ अब केही गर्न सक्दैन भनेर सोचे होलान्। यहाँ हेर्नुहोस् है, अब त्यो टिओबीलाई, त्यो टिओबी त अब सुदन गुरुङसँग उसको पहिलेदेखि बसेको फोटो सानो के अरे युवा अवस्था पनि देखिन्थ्यो, मेयर हुनुभन्दा अगाडि फोटोहरू पनि आएको छ नि त अहिले।
ओहो।
भनेपछि त्यो टिओबी बाहेक अब नेपालमा कसैले केही गर्न सक्दैन भन्ने उनलाई लागेको हो कि अनि अरू सब
तर डाक्टर साहब, एउटा युवा होइन, जुझारु युवा सानो उमेरमा उनले त्यो गरे, तर अहिले यस्तो गतिविधि गर्दाखेरि त एउटा आम एउटा युवा पुस्तामाथि नै भरोसा गर्न नसक्ने बालेन शाह त युवाले रुचाएको अस्ति झन्डै प्रधानमन्त्री भएको हुनेवाला प्रधानमन्त्री
होइन। हाम्रो नेपाल सुन्नु, नेपालको लागि त नेपालको युवा उडनठौले युवाहरूको त यो रमाइलो पनि भयो होला है, उडनठौले युवाहरूको लागि निकोलसहरूको लागि त राम्रै भयो होला होइन। तर मैले के देखेको छु भनेदेखि निकोलस मार्काका मान्छेहरू त्यही त
दिनभरि दिनभरि निकोलसले हल्लाउने, मध्यरात भएपछि ए निकोलस पो हिरो बन्ला जस्तो छ भने बालेन ओभरटेक गर्न आइहाल्ने, यो के प्रवृत्ति हो डाक्टर साहब?
उसले त्यही त
यो
यस्ता उडनठौलेहरूको लागि त यो उनीहरूको लागि रमाइलो भयो होला। तर विश्वको कुटनीतिले हेर्दाखेरि नेपालको ठुलो बेइज्जत भयो। नेपालको भोटर्स कस्तो रहेछन्, जाँड खाएको भएर यस्तो लेख्ने मान्छेलाई पनि मेयर बनाएका छन् भन्छन् क्या। विश्व कुटनीतिले भन्छ नि त, सभ्य समाजले यसलाई पचाउँदैन, सभ्य समाजका पात्र नै होइन रहेछन्। त्यसैले अब म त के भन्छ, केपी ओलीज्यूले अथवा शेरबहादुर देउवाजीले अथवा प्रचण्डजीले सभ्य समाज निर्माण गर्नतर्फ पनि सोच्नु पर्यो।
समाज त्यही त संस्कारयुक्त या सभ्य शिष्ट समाज त भएन नि त डाक्टर साहब।
त्यही भएन त्यो
घरि सिंहदरबार जलाउँछु भन्छ, घरि नेताहरूलाई शिष्टमा लगेर गाड्छु भन्छ, घरि के के एकदम बालेन शाहले त समाजलाई त अराजकतातिर लान नै प्रेरित गरिरहेछ नि त पटक पटक उनका अभिव्यक्तिहरूले।
हो,
यो चाहिँ दण्डनीय अपराध होइन डाक्टर साहब, अथवा प्रश्न गर्नुपर्ने कुरा होइन डाक्टर साहब।
त्यो त हो। तर यसमा
जे गर्दा पनि छाडा छोड्दै गयो नि त। सिंहदरबार जलाउँछु भन्दा नि ओके, सिसडोलमा गाड्छु भन्दा पनि ओके, फोहोर लगाएर फाल्दा पनि ओके, हुँदा हुँदा अब त काङ्ग्रेस एमाले माओवादीलाई मात्र भनेर चित्त बुझ्न छोडेछ, अमेरिका भारत चिनलाई पनि एउटै घानमा हालेर मुख छाड्न थालेछ नियरली डाक्टर साहब।
यस यस त्यही त त्यही त अब तपाईँले यसो हेर्नुभयो भने सिसडोलमा गाड्छु भने नि त्यो पनि नेतालाई लगेर गाड्छु भने कि अस्ति लुटेको हतियार लगेर त्यहाँ के अरे कबाडीमा हालेर लगेर त्यहाँ गाडेको भिन्दै कुरा हो। कति लुटेको नि गाडी कति होइन, उनको नेतृत्वमा आन्दोलन भएको भन्दैछ मान्छेले कि ती लुटेका उयोहरू चाहिँ त्यो फोहोरमा हालेर लगेर सिसडोलमा गएर विसर्जन गर्यो कि त्यो त बालेनलाई सोध्नु पऱ्यो होइन, हामीलाई थाहा हुँदैन। तर बालेनले जुन शब्दहरू अहिले प्रयोग गरिरहेछन्, अब त तिमी त आयो त, तिमीले भने मान्छे तिमी जाऊ सुशीला कार्कीलाई बनाऊ भन्ने म हो, तिमी नै हो नि। सेनासँग भेट्न जाऊ भनेको म हो, तिमी नै हो नि। अनि त्यति भनिसके त अब त परिपक्व राजनीति गर्न सुरु गर। अब पनि त उसलाई गाली गरेर के गर्छौ?
सरकार त बालेनकै छ क्यारे, प्रधानमन्त्री त उसलाई खाऊ भन्दै थिए जेनजीहरू, म होइन सुशीला कार्की भनेर भन्ने त बालेन शाही हो नि त।
त्यही
फेरि
त म होइन उहाँ जानु भनेर पठाएको
देश त उनले भनेअनुसार चलाएको छ, संसद विघटन भन्छन्, सेनासँग वार्ता भन्छन्, सुशीला कार्की प्रधानमन्त्री भन्छन्, सबै भएको छ। नभएको के छ डाक्टर साहब अहिले?
सुशीलाका। त्यही त आफ्नै दिदीलाई उसले मलाई दिदी भन्छ भने छन् होइन, आफ्नै दिदीलाई उसले प्रधानमन्त्री बनाएको छन् भनेपछि अहिले त कमजोरीहरू कसको त सरकारको धेरै कमजोरी छ नि त, त्यतातिर जानुपर्ने। पहिले पो ल केपी ओलीले यसो दुःख दिए भन्यो भने ल लेख्यौ रिस्क आयो, अब अहिले कसको रिस्क आयो लेख्यौ
कति सुशीला कार्कीले यही कुरा खुलासा गरेपछि त उनी विक्षिप्त भएनन्। आउँछ, मलाई भेट्छ, दबाब दिन्छ, हाम्रो कुरा सुन्दैन, आफ्नो कुरा मात्रै राख्छ, कानुन बुझ्दैन भनेर भनिदिन् नि त सुशीला कार्कीले। यही कुराले विक्षिप्त भयो क्या हो बालेन? डाक्टर साहब, सुशीला कार्कीले खुलासा गरेको कुरा त गम्भीर छ नि त।
हो। अब यसमा त्यही भएर अहिले त्यही भएर सुन्नु न,
पटक पटक दबाब दिने बालुवाटार जाँदा रहेछन् बालेन शाह, अपारदर्शी रूपमा हेर्नु त डाक्टर साहब।
उसले सुशीला कार्की गृहमन्त्रीलाई नहटाइदिएकोमा सुशीला कार्कीलाई हटाउनुपर्छ भन्ने सोचेको, तर अहिलेको अवस्थामा बालेनको कुरा सुन्नलाई न अमेरिका तयार छ, न चीन तयार छ, न भारत तयार छ, न राप्रपा तयार छ, न राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ, एमाले तयार हुने कुरै भएन, काङ्ग्रेस पनि तयार हुने कुरै भएन। कसैले पनि उनको कुरा नसुनेपछि के भनेदेखि उनले अनि सबैलाई गाली गरेको हुन्। तर यसको परिणाम के हो भनेदेखि आफूले नै राखेको मान्छेले उसैको गलत व्यवहारले गर्दा उसलाई उसको फोन उठाउन छोडेका, उसँग चिटिङ गर्न थालेका, अथवा उसले जे भन्छ त्यो कुरा नमानिदिन थालेको। मैले एउटा कुरो तपाईँलाई भन्छु क्या, घरमा कहिलेकाहीँ के हुन्छ भने नि, मैले अघि पनि भनेको थिएँ, के भनेदेखि केटाकेटी हुन्छ नि, चक्लेट खानु हुँदैन भन्ने छ, हामी चक्लेट खानु हुँदैन, दाँत के अरे किरा पर्छ भनेर चक्लेट नदियो भने केटा रुएर मलाई चक्लेट चाहियो भनेर रुएपछि चक्लेट ल्याएर दिन्छ नि त, होइन? त्यस्तै बालेन पनि त्यस्तै खोज्छ। हेर्नुहोस्, बालेनको खोजेको के भने त्यो केटाकेटीले चक्लेट लिएको जस्तो एकपल्ट दिनु पर्छ, एकपल्ट पो हामीले भनिदियो नि त, ल तिमीले सिंहदरबार जलायो भन्दाखेरि यस्तो ल साहित्यिक आन्दोलन गरे, ठिकै छ, उसलाई पीडा भएको छ भन्ने भन्यो, अर्को पनि भन्ने, अर्को पनि हरदम त चक्लेट दिइरहनु पर्ने केटाकेटीलाई भनेपछि तिमी जे भन्दैछ त्यसलाई हामीले समर्थन गर्दै जानुपर्छ।
भन्दिनु
तिमीले त यसमा त के देखायो भनेदेखि के भनिन्थ्यो भनेदेखि थाहा छ, त्यहाँनिर पानीमा औषधि हालेर दिए अरे, मान्छेलाई उत्तेजित बनाए अरे भन्थे। बाबुराम भट्टराईले माओवादी हुँदाखेरि एउटा गोप्य बैठकमा भाषण गरेको आउट भएको छ त्यो जमानाको, यो युवाहरूलाई यसो ड्रग के दिनुपर्छ, यसो गर्नु उत्तेजित बनाउनुपर्छ, यिनीहरूलाई अनिखेर मर्न मार्न तयार गर्नुपर्छ, अनिखेर बल्ल सफल हुन्छ भनेर युवाहरूलाई मिसयुज गरेको थियो नि त्यतिखेर त, दिमाग भुटेर उनीहरूलाई मार्न मर्न तयार हुने पार्ने गरी तयार गर्नुपर्छ भन्ने पढ्न जानुपर्छ भन्ने भन्ने त आफ्नो चाहिँ मानिसहरूलाई पढ्न पठाउँछ, अरूलाई चाहिँ यस्तो गर्नुपर्छ भने ठ्याक्कै बालेनले पनि त्यही गर्यो। अथवा बालेनलाई जुन ग्रुप तपाईँले भन्यो गाँजा खाने अथवा यो खाने रक्सी खाने कुराहरूको त्यो जुन ग्याङ छ नि, त्यो फ्री गराएर यस्तो गर्न मर्न मार्न तयार गराएर जुन किसिमले त्यहाँ पठाइएको थियो भन्ने जुन कुरा आएको छ अहिले, जुन कुरा भएको छ, यिनको यो गतिविधिले त्यो कुरा सत्य हो कि भन्ने देख्न थाल्यो नि त। यो त देशको लागि ठुलो डेन्जर कुरा हो नि त, जे पनि गरे
त्यो सबै सचेत हुनुपर्ने बेला हुन त उनी आफैले एक्सपोज गरिरहेको छन्, म चाहिँ रियलमा यस्तो छु है, मबाट धेरै आशा नगर भने पनि हो नि त, नत्र त ठुलो भ्रम भयो क्या बालेन शाह भने यस्तो भ्रम भयो कि उनी आफैले।
हो। त्यो मैले यसो हो, मैले होइन, मैले बालेन शाह कसैले नियोजित रूपमा राखेको एउटा पात्र थिए, तर ती पात्रले त्यो जसले राखेको उसको कुरा गोप्य कुरा धेरै दिन राख्न सकेन र जाँड खाँदै ओकेल्दै जाँड खाँदै ओकेल्दै गर्दा उसलाई पनि अप्ठ्यारो पऱ्यो नि त, कूटनीतिक मर्यादा उसले पनि राख्नु पऱ्यो नि त। बालेन भनेको अब बालेन भनेपछि मान्छेलाई अमेरिका भन्ने याद आउनु थालिसकेपछि अनि उसले बोलेको कुरा अमेरिकाले अराएछ होला भन्ने हुन्छ नि चाइनालाई पनि अथवा भारतलाई पनि।
ओहो,
अनि अब भारत अमेरिकाकै कूटनीतिमा दखल पर्ने गरी प्यार प्यार गरेपछि अनि उसको के हुन्छ त अब हाल?
सबैको हुनुहुँदा कसैको नभएको पात्र भनेको नानी मैया दालको पुरुष संस्करण भन्दा पनि कमजोर हुने भयो बालेन शाह, होइन डाक्टर साहब?
हो, कमजोर भयो। नानी मया दाल त्यो पनि पछिसम्म इतिहास बोकिन गयो नि, यिनको त कुनै दुर्घटना हुन सक्छ। यो गतिविधिले यो यस्तो स्वभाव भएको मान्छेहरूको कुनै दुर्घटना हुन्छ क्या, त्यो साइकोलोजी टिचरलाई तपाईँ सोध्नुभयो भने अनि यो कुनै दुर्घटनामा पर्न सक्छन्।
हजुर हजुर डाक्टर साहब, अब मेरो अन्तिम एउटा जिज्ञासा छ, यो चाहिँ जुन बिजुलीको बक्यौतावाला पहिला पनि हामीले कुराकानी गरेका थियौँ, अब नयाँ ऊर्जा मन्त्री आउनुभयो, नयाँ ऊर्जासहित आउनुभयो, उहाँ चाहिँ विद्युत प्राधिकरणको एमडी हुँदाखेरिदेखिकै यो विषय छ होइन डाक्टर साहब? अलिकति डाक्टर साहबले यसमा नजिकबाट अध्ययन पनि गर्नुभयो होला जस्तो लाग्छ। यो चाहिँ के हो डाक्टर साहब? यो कुलमानले अहिले गरिरहेको कुरा त ठिकै छ नि होइन, बत्ती त बालेपछि पैसा त तिर्नु पऱ्यो नि व्यापारीले, उद्योगीले, यो कुरो मिलेन नि डाक्टर साहब, यो के हो डाक्टर साहब यो?
त्यो होइन, यसो हो, सरकारले पैसा बालेको भने उसले त्यहाँ कुरा क्लियर के भनेको छन् भनेदेखि मैले अस्ति हेरेँ,
हो
हामीले बिल दिन गल्ती गऱ्यौँ पनि भनेको छैन क्या, त्यहाँ छ नि त। त्यो बिल दिँदाखेरि पुरेको बिल दिएनौँ, अनि पछि फेरि रेकर्ड हेर्दा ए बिल दिन त्यहाँ छुटेको रहेछ भन्ने भएर फेरि पछि बिल दिएको, त्यो चाहिँ त्यो पैसा तिमीहरूले पहिले किन बिल दिएनौ भनेर तिर्नु भने पहिले अब तपाईँले हेर्दाखेरि त्यो सामान छुटेको हुन्छ नि त, एउटा कथा सुनाएर गरेको छ नि उसले।
हजुर,
त्यसो भएपछि के हुन्छ भनेदेखि सबैभन्दा ठुलो गल्ती कहाँ छ भनेदेखि त्यो जसले बिजुली प्रयोग गरेको साहुजी के अरे उद्योगपतिहरू छन्, उनीहरूले जुन विशेष सुविधा लिएको थियो नि त, विशेष सुविधा लिनु नपरेपछि निवेदन हालेर त्यसलाई बन्द गराइहाल्नुपर्छ क्या। निवेदन हालेर बन्द कसैले गराएन, यहाँ यसो अलिक पैसा दाना पानी छरिदिएपछि अनि मिलाइदिइहाल्छन्, पैसा अलिकति चाहिने नेताहरूलाई चुनावको लागि दिएपछि यिनीहरूले सबै काटिदिइहाल्छन्, भइहाल्छ भन्ने त्यो भन्न त्यो सोचमा रह्यो।
देश त यसै गरी चलाएको थियो, मिलाएर चलाएको थियो डाक्टर साहब, रुम मिलाएर, यहाँ त रुम मिलेन अहिले।
यसै चलाए मिलाएर चलाएको थियो, रुम मिलाएर मिना गरिदिइहाल्थे होइन। अनि त्यो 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 अनुसार भइहाल्छ, पैसा खुवाइहाल्छ भने उनीहरू त्यो निवेदन टाइममै त्यसलाई चाहिँ हामी चाहिँ अब यो सुविधा चाहिँदैन भनेर निवेदन हाल्न गएनन्। नगइसकेपछि त्यो जहिलेसम्म निवेदन उनीहरूले हालेन तहिलेसम्म त उसले त लिने भयो। अनि त्यसो भएपछि उसले नियमअनुसार उनीहरूले त्यो प्रयोग गरे गरेनन् थाहा छैन, केहीले प्रयोग गरे 15-20 दिन पछाडि प्रयोग गर्थे अरे, कसैले एक महिना पछाडि प्रयोग गर्थे अरे, सधैँ प्रयोग गरेको होइन किन चाहिँदैन पनि थियो, तर कुनै कुनै बेला त चाहिन्थ्यो, चाहिने बेलामा प्रयोग गर्थे, तर त्यो चाहिने बेलामा प्रयोग गरिसकेपछि एग्रिमेन्ट गरेको अनुसार पैसा दिनु पऱ्यो। पैसा पनि उनीहरूले दिए, पैसा कसलाई दिए त भन्दाखेरि नेताहरूलाई दिए। अब त्यसो भएपछि तिमीहरूले
ए राज्यको खातामा आउनुपर्ने पैसा नेताको गोजीमा गयो, त्यसले बिगारो होइन त डाक्टर साहब कुरा।
हो नेता गोजीमा गयो, त्यसले बिगारेको। अब उनीहरूले अदालतमा मुद्दा हालेछन्, अदालतले पनि फैसला गर्ला, तर अदालतले फैसला गर्नुभन्दा अगाडि अन्तरिम आदेश त दिएन। नदिइसकेपछि उनीहरूले के गर्नु पर्छ भन्दा खुरुक्कसँगले पैसा तिर्ने, मुद्दा हाल्ने, जित्यो भने पैसा फिर्ता गराइदिइहाल्छ।
ए कुरा चाहिँ यहाँ गाँठो परेर छ नि त डाक्टर साहब।
हो हो
पैसा नतिर्ने भनेर उनीहरूले अदालतमा मुद्दा हालेका छन्, मुद्दाको लागि उनीहरूको पक्षमा सर्वोच्चले अन्तरिम आदेश दिएन भनेपछि अहिले प्राधिकरणलाई त्यो पैसा उठाउन मजाले कानुनी रूपमा खुल्ला छ, त्यसको सदुपयोग गरिराखेका छन्।
हालेका छन्, दिएन, खुला छ, गरिरहेछन्।
फेरि कुलमान घिसिङले त्यसलाई त प्रतिष्ठाको विषय बनाउने भए, ए होइन डाक्टर साहब?
उसले त्यो नगरे भने उसले राजीनामा दिएर घर घर बसे भइहाल्यो नि। त्यही कुरालाई लिएर केपी ओलीसँग पाखाजोरी खोजे, जनताले त्यही कुराले उसलाई समर्थन गरे। त्यो भएर यो आन्दोलनमा उसलाई मन्त्री पनि बनायो, लु त जाऊ भनेर। मैले के भनेको थिएँ, तिमी त्यो प्राधिकरणको प्रमुख चाहिँ होइन मन्त्री चाहिँ बनाएर जाऊ न भनेर मैले पहिले पनि भन्थेँ नि त, मन्त्री भएर देखाएको भयो नि त।
हो हो।
तर अहिले उनको लागि चाहिँ फलामको चिउडा भयो जस्तो फेरि।
अब यो के को कान समाते जस्तो भन्छ नि डाक्टर साहब, अब छोडौ भने खाइहाल्छ, नछोडौ हात गलिसक्यो,
हो हो अब भनेपछि त्यो त फलामको चिउडा भएको छ। यो भविष्यमा प्रधानमन्त्री हुन्छ अरे, के हुन्छ अरे, के हुन्छ अरे भनेर जुन हल्ला गर्दैछ नि, यसमा यिनी सफल भयो भने हुन्छन् होला होइन, तर यसमा सफल हुने कुरा त मैले एक पैसा पनि देखेको छैन,
पैसा उठाउन सक्दैन डाक्टर साहब।
सक्दैन।
डाक्टर साहब यति बलियो यी व्यापारीहरू कसरी भइरहेको छ? अहिले त जेनजी आन्दोलनपछि सुशासनयुक्त सरकार बनेको छ, सुशासनको लागि बनेको सरकार छ, खरो 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्ने प्रधानमन्त्री छन्।
नेपालका सुन्नु, नेपालका देशभक्त तिनवटा व्यापारीहरूलाई बिजोग बनाए यहाँनिर भाटभटेनी। उपेन्द्र महतो सुन्नुभएको छ नि तपाईँले, के गरे हेर्नुहोस् त होइन भने यस्तो होइन, तपाईँले हेर्नु त्यही त मैले भनेको जो छैन, त्यही त मैले भनेको।
ओके, ओ चन्द्र ढकाल, यो बत्ती नतिर्ने लिस्टमा त यो नाम त छैन, यिनीहरू त तिरिरहेछन् फेरि। ल हेर्नु नि डाक्टर साहब यहाँ।
यिनीहरूलाई कमजोर किन बनायो त यो शक्तिले भने, किन त्यो जलाइयो त भन्दाखेरि तपाईँले हेर्नुभयो भने देशभक्तहरूलाई देश नसक्ने, बाहिरबाट ल्याएर बाहिरबाट सामान अब आउने भयो, अनि बाहिरको व्यापारीहरूको यहाँ हालिमुहाली छ। अनि त्यो तपाईँले भनेको जुन व्यापारी जसको जो त्यो बिजुली तिरको व्यापारीको अनुहार हेर्नुहोस् त, नाम हेर्नुहोस् त, कति वर्ष अगाडि उनको पुर्खा यहाँ आएको थियो भने हेर्नुहोस् त। हुन त नेपाल त शरणार्थीहरूको सङ्गमस्थल नै हो, तर उनीहरूको व्यापार नेपाल मात्रै छ कि भारतमा पनि छ हेर्नुहोस् त एकपल्ट।
अब अहिले त कुरा छ यहाँ मालिक र सरकारको, उनीहरूले अगाडि ल्याइदिए मजदुर के डाक्टर साहब। सडकमा मजदुर छ अहिले, मजदुरहरूको जागिर त गयो, अब उनीहरू सडकमा आइरहेका छन्, उनीहरूले पनि नयाँ ट्रिक लाए। अब
होइन त्यो मजदुर पनि आएको त त्यो त पार्टीहरूको भाते सङ्गठनहरूले पठाउने हो, मजदुर आएर त भएन नि त्यहाँ। मजदुरलाई त तपाईँले हेर्नुभयो भने बिजुलीको पैसा तिर्न लगाउने, त्यो तिरिसकेपछि फेरि उसले पैसा एकमुष्ट ल्याए पनि भने किस्ताबन्दीमा देऊ भने मात्रै भने पनि छ, फेरि त्यो पनि अप्सन छ त।
पैसातिर तिमीहरूले चाहिँ जो डेडिकेटेड र ट्रङ्क लाइनवाला बिजुली प्रयोग गर्यौ, विशेष प्रिमियम प्रयोग गर्यौ, देशमा लोड सेडिङ हुँदा तिमीहरूको उद्योग चलाउन पैसा दियो, त्यसको पैसा तिर्न भन्छ प्राधिकरण, अनि उनीहरू तिर्दिन भन्छन् चाहिँ किन त डाक्टर साहब?
हो
कहिले बिल भन्छन्, घरि के भन्छन्।
हो होइन त्यो
यहाँ बिलको कुरा त प्राविधिक कुरा हो, उनीहरूले बत्ती प्रयोग गरे गर्नु भन्दा गरे प्रयोग त प्रयोग गरेपछि त तिर्नु पऱ्यो नि डाक्टर साहब।
होइन बत्ती सुन्नु फेरि त्यसमा यस्तो छ क्या, बत्ती जुन बेलामा चाहिएको थियो नि त्यत्तिकै हाराहारीमा प्रयोग गरेका छैनन्, तर केही न केही प्रयोग गरेका छन् है। फेरि तपाईँलाई त्यही भएर उनीहरूलाई पनि के छ भने केही न केही प्रयोग गरेको यहाँ चोरी जे पनि चल्छ, चोरी चकारी चल्ने ठाउँमा कहिले काहीँ प्रयोग गऱ्यो पेलेर लान पाए हुन्थ्यो भने चन्दा दिएर मिलाउनु खोजेको। यिनीहरूको सबभन्दा फर्स्ट गल्ती नेपालको कानुनलाई धोती लगाउने चलन व्यापारीहरूको, किन उनीहरू ती व्यापारीहरूको, किनभनेदेखि नियमअनुसार उसले हामीलाई अब यो सुविधा चाहियो भने निवेदन हाल्नुपर्ने, यो हालेनन् समयमा, गल्ती त कसको, मेरो हो, तिनीहरूको हो। त्यस पछाडि उनीहरूले के गरे, किस्ताबन्दीमा तिर भन्दा पनि मुद्दा हाल्नतिर गए, अन्तरिम आदेश जारी गरेन, त्यो त मैले गरेको हो त, त्यो त अदालतले गरेको होइन भन्नुहोस् न। अब त्यस पछाडि यिनीहरूले अब बिजुली काटे, काटिसकेपछि यहाँ के हुन्थ्यो भने उसले त किस्ताबन्दीमा तिर पनि भन्दैछ नि त, कि एग्रिमेन्ट गरेर किस्ताबन्दीमा तिर्छु भन्दा खोलिदिइहाल्छन्, कसै कसैले किस्ताबन्दीमा तिरेर खोलेछन्।
फेरि कसैले तिरिसके ल, यदि साँच्चीकै नतिर्नु पर्ने भए त नतिर्नु पर्ने जति जम्मै एक ठाउँमा बसेका थिए भने ल हो कि क्या हो भनौँ भने केहीले तिरिसके।
त्यही त
फेरि तिरे किन भन्दा उसले त्यत्तिकै त तिरो डाक्टर साहब, प्रयोग गरे भएर तिर्यो नि त केही मान्छेले त।
हो। अब यहाँ के छ हो,
अनि यी जति पनि मान्छेहरू बाँकी छन् यिनीहरू यति धेरै हिरो चाहिँ के को बलमा भइरहेको डाक्टर साहब अहिले?
अब त्यो त्यही त होइन, उनीहरू यसो हो नेपालको राजनीतिमा के भने पहिले पहिले बानी बिगारे नि नेताहरूले, कतिपय भ्याटहरू तिर्नु पर्दैन थियो, मिना गरिदिन्थ्यो क्या। हामीसँग चाहिँ 5 रुपियाँको सामान किन्दा भ्याट लिने, अनि उनीहरूको चाहिँ अरब अरब भ्याट मिना गर्ने एउटा समिति, प्रत्येक वर्ष एउटा समिति बनाउँछ नि त सरकारले। अनि 10 अरब भ्याट तिर्नु पर्ने छ भनेदेखि यसो गर न, तिमीले 2 अरब तिर, 4 अरब चाहिँ हामी चुनाव खर्च देऊ, तिम्रो 4 अरब चाहिँ तिमीलाई मिना हो भनेदेखि मानिहाल्थ्यो।
अनि त्यसो व्यापारीले 2 अरब मात्रै तिर्नुपर्ने घाटा भएकोले भनेर निवेदन सिफारिस गर्थ्यो, त्यो अनुसार ट्याक्टु मिलाउँथ्यो।
त्यसो यिनीहरूले पैसा तिरिसके, खालि राज्यको साइडमा चाहिँ आएन।
ओ
यही मिलाउनको लागि भने कता कता कसैको गोजीमा पैसा गइसकेको छ, यता त्यता डबल पर्ने भयो।
गइसकेको छ, त्यो दबाई पर्ने भयो। अब त्यसमा मैले के देख्छु भनेदेखि नि, अब खोज्दै जाने हो भने त्यसमा माओवादी पनि छन्, काङ्ग्रेस पनि छन्, एमाले पनि छन्, फेरि त्यो सबैको पालामा छ क्या त्यहाँ।
सबैले सबैले डाक्टर साहब कतै यो कुराले कुलमान घिसिङको मन्त्री पदै त खाँदैन डाक्टर साहब।
होइन यसो हो तपाईँले हेर्नु, होइन होइन कुल
कुलमान नउठाइ नछोड्ने, उनीहरू नतिर्ने, अब यो त एउटा पेचिलो त बन्यो भने त उद्योग कति दिन बन्द गर्ने, दैनिक करोडौँ घाटा भइरहेछ।
सुशीला सुन्न, सुशीला कार्की बाहेक अरू भएको भए मन्त्री पद पनि जान्थ्यो प्रधानमन्त्रीमा, तर सुशीला कार्की यस्तो चाम्रो व्यक्ति रहेछन् भन्नु तपाईँले हेर्नुभयो भने त्यो गृहमन्त्री मैले पठाएको त त्यसलाई फिर्ता गर फिर्ता गर भन्दाखेरि बालेनले जवाफै दिइसकिन्।
ल हेर्नु है डाक्टर साहब, जवाफ दिन बालेनले दिनभरि जाँडा स्ट्याटस लेख्नु पर्ने भयो मध्यरातमा।
अब म तपाईँलाई बताइदिन्छु, अहिलेको गृहमन्त्रीले 2 वर्ष 2.5 वर्ष अगाडि त्यो प्रोजेक्टर राखेर कम्प्युटरबाट देशमा यस्तो यस्तो हुन्छ, यस्तो यस्तो जल छ, यो सबै जलेको छ नि, यी सबै जल छन्, नेताहरू हेलिकप्टर चढेर भाग्छन् भनेर यस्तो प्लान गर्दैछन्, त्यसको लागि तपाईँहरू पनि अगाडि लाग्नु पऱ्यो भनेर उसले पढाएकै रहेछन् क्या। पढ्ने मध्ये एउटा मान्छेले मलाई सुनाएको हेर्नुहोस् त।
ए
त्यतिखेर भन्थ्यो यो कुन चाहिँ गफाडी रहेछ, चुचे बाहुन जस्तो लाग्यो होइन, अनि यसले त गफ दिएछ धेरै भन्ने लाग्यो त्यतिखेर उसलाई त। अहिले भएपछि झसङ्ग भयो अरे, ऊ ठुलो पद छ त्यो मान्छे पनि फेरि हेर्नुहोस् है।
भनेको पद जाँदैन, उद्योग चाहिँ बन्दै भइरहने भयो नि त डाक्टर साहब। यो हिसाबमा त दैनिक करोडौँ घाटा छ प्राधिकरणलाई नै।
हो त्यही त त्यो होइन, उठ उठ यसो मैले भने के हामीले के मजदुरको मजदुरी पनि हेर्नु पऱ्यो, त्यो पनि हेर्नु व्यवहार खालि कानुन मात्रै गरेर हुँदैन क्या। सरकारले कतिपय कुरामा कुटनीतिक रूपमा के हुन्छ, कुटनीतिक पहल गरेर कानुनलाई थेत्राएर सामाजिक काम गर्छ क्या, न्यायिक मन लगाउनुपर्छ नि। यसमा चाहिँ के हुन्छ भने त्यसमा चाहिँ अब अदालतले पनि के गर्नु पऱ्यो भनेदेखि, सरकारले पनि के गर्नु पऱ्यो भनेदेखि, अथवा कुलमान घिसिङले पनि के गर्नु पऱ्यो भनेदेखि मजदुरहरूको लागि भए पनि तपाईँले एउटा फेरि नयाँ डेट निकालेर होइन, अनि त्यो बिजुली उनीहरू काम त काममा त लानु पऱ्यो नि मजदुरलाई त। मजदुरको समस्यालाई हेरेर, मजदुरको रोजीरोटी हेरेर काममा लाने वातावरण क्रिएट गरिदिनुहोस् र त्यहाँ उत्पादन भएको सामग्रीहरू जुन हुन्छ उनीहरूको, त्यहाँ तपाईँ ट्याक्स लिँदा उनीहरू बिक्री त गर्छ नि त, हो त्यो बिक्री गरेको ठाउँहरू जुन हुन्छ त्यस्ता ठाउँहरूमा उनीहरूलाई के गर्नु, अरू सुविधाहरू छ नि त, त्यो मात्रै फ्याक्ट्री छैन, उसको अरू पनि सुविधाहरू छ। अरू सुविधाहरू उसलाई भन्छ। जस्तै पत्रकारमा के हुन्छ, तपाईँले न्युज के अरे आचार संहिता पालना नगऱ्यो भने पैसा त कारवाही गर्दैन नि त, तर सरकारी सुविधाहरू बन्द गरिदिन्छ नि त, थाहा छ नि तपाईँलाई।
हो हो,
त्यस्तै यहाँ कानुन लगाएर होइन कि एउटा आचार संहिता बनाएर उनीहरूलाई सरकारी अन्य सुविधाहरूबाट वञ्चित गरिदिनुहोस्।
हस्, thank you doctor साहब, धेरै धेरै धन्यवाद, thank you so much.
हस्।